के के अब भनेर पोलिटिकल साइन्स पढाइ हुन्छ, कल्चर पढाइ हुन्छ, त्यो बेला त्यस्तै सब्जेक्ट हुन्छ, नेपाली पढाइ हुन्छ, नयाँ भन्नु न नयाँ भनेर सम्झिन्छु बाले। अनि त्यसपछि त्यहाँ चाहिँ नयाँ भने साइकोलोजी मनोविज्ञान पढाइ हुन्छ, पत्रकारिता पढाइ हुन्छ, अङ्ग्रेजी पढाइ हुन्छ नि। ल बा ल त अब यहीँ पढ्ने बाबु भन्नुभयो। मलाई त त्यो कुनै काठमाडौँ आउँदै कस्तो त्यो आँखै हुन्छ नि के कस्तो कस्तो ठाउँबाट आएको जस्तो भएको थियो। हामी कहाँ गाडी पनि देखाएको थिएन त्यति राम्रोसँग। अनि त्यसो भने ल तिनवटा सब्जेक्ट नयाँ भयो, कम्पलसरी दुईवटा पढ्नै पर्थ्यो, अङ्ग्रेजी र नेपाली। त्यसो भएपछि ओहो हुन्छ। अनि त्यहाँ भर्ना गरिदिनु भयो बाले, अलिक ढिलो भइसकेको थियो, तैपनि फर्स्ट डिभिजन ल्याएको विद्यार्थी भनेर उनीहरूले सजिलै नै भर्ना लिए। त्यस कारण मैले चाहिँ पत्रकारिता पढ्न पाएँ। यदि म ल क्याम्पस उतापट्टि र सायद आरआर क्याम्पस यतापट्टि भएको भए सायद मैले वकिल हुन्थेँ कि जस्तो लाग्छ मलाई आफूलाई, पत्रकार नभएर। त्यो अब संयोग त्यस्तो हुँदो रहेछ जीवनमा होइन। ठ्याक्कै बालाई सायद ल मन पर्थ्यो कि पर्थेन थाहा छैन मलाई, त्यो हुन्थ्यो भने सायद म वकिल नै हुन्थ्यो होला जस्तो लाग्छ। अनि त्यहाँ भर्ना भयो, त्यहाँ बस।
आफ्नो इच्छा चाहिँ के थियो नि त्यति बेला? के पढ्ने भन्ने आफ्नो इच्छा चाहिँ थिएन?
मेरो चाहिँ एकदम सानोमा लभ परेको थियो, उमेशलाई थाहा छ है। म 6 कक्षामा हुँदा लभ परेको ठ्याक्कै घर अगाडिको केटीसँग, त्यसैसँग बिहा अहिले मेरो दुईवटा छोरीहरू छन् होइन, उसैसँग छ। अहिले त हामी बुढाबुढी निकै बुढाबुढी नै भइसक्यौँ।
बाल लभ रहेछ त।
बाल एकदम सानो उमेरमा लभ परे। अनि उसको चाहिँ आँखा अलिकति कमजोर थिएन, आँखा कमजोर पनि, तर 9 कक्षै पढ्दै उसलाई चस्मा लाउनु पर्ने, आँखा कमजोरै रहेछ क्यारे।
त्यही भएर त दाइसँग लभ परेछ त।
अनि होइन उसको आँखा कमजोरी भएको भएर उसले मलाई मेरो पऱ्यो होइन उसले। अनि उसको आँखा जचाउने बेला उसले चाहिँ एकचोटि भरतपुर जाम भनेर भने, उसको मावली चाहिँ मधेसतिर थियो। अनि त्यो बेला चाहिँ मलाई त्यतिखेर चाहिँ म चाहिँ अब आँखाको डक्टर बन्नु पर्ला भन्ने लाग्थ्यो है त्यो बेलामा चाहिँ। अनि हाम्रो गाउँबाट चाहिँ इन्जिनियरहरू पढ्न चाहिँ प्लान जाने भन्ने, तपाईँहरू त भर्खर यङहरू हुन्छ धेरै होइन, पहिला पहिला प्लान भन्ने हुन्थ्यो कि, प्लान भनेको त्यो कोलम्बो प्लान भन्ने तपाईँले सुन्नुभएको छैन। विकसित देशहरूले विकासोन्मुख राष्ट्रका विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्थे। त्यही भएर पहिला पहिलाका मान्छेहरूलाई अझै पनि प्लान जाने, मेरो छोराछोरी प्लान जान्छ भने चाहिँ एकदम ठुलो कुरो हुन्थ्यो। तर हाम्रो गाउँबाट चाहिँ 3-4 जना रसिया पढ्न गएको थिए इन्जिनियरिङ प्लान पाएर। त्यो हुँदाखेरि चाहिँ मलाई इन्जिनियर पढ्नुपर्छ कि भन्ने त्यो बाल हुन्छ नि त्यो। अनि त्यसपछि गर्लफ्रेन्ड आफ्नो केटी साथी चाहिँ आँखा उ भएपछि म आँखा डक्टर बन्छु भन्ने थियो, तर त्यो कुनै त्यसले कुनै भिजुअलाइज त्यो गरेको थिएन। त्यहाँ पढियो, त्यहाँ पढ्दा पढ्दै आइए पढियो। सबभन्दा पहिलो दिन भेटा मैले उमेशलाई है क्लासमा, ऊ काठमाडौँको कहाँको कालीमाटीमा हुर्किएको नेवार, म कहाँ त्यस्तो गाउँबाट आएको मान्छे। अनि पहिलोचोटि परिचय भयो। अनि त्यसपछि त हामी धेरै समय सँगै नै बस्यौँ। अनि त्यहाँ पढ्दा पढ्दै बालाई फेरि के भयो भने यो अलिक राम्रै पढ्थेँ जस्तो स्कुलमा राम्रो पढ्ने त होइन, तर छाप परेको हुन्छ नि कहिलेकाहीँ बा आमालाई, यसले राम्रै पढ्छ, हामी दुईवटा दाजुभाइ मात्रै, मेरो भाइ कति नपढ्ने, आइए पनि पास गरेन कि जस्तो लाग्छ मलाई, 12 +2 पनि पास गर्ने होला सायद, अहिले व्यापार गर्छ। अनि तँलाई यो यसले मात्रै बोझ पुगेन पढाइको, यो पत्रकारिता यो उसले मात्रै यो आर्ट्स पढ्ने, तेरो साइन्स पढ्नु पनि मान्छे आर्ट्स पढाएको छ, तँलाई बोझ पुगेन भनेर लगेर फेरि अर्कान साल फेरि भर्ना गर्ने हुन्छ नि, त्यो बेलामा लगेर फेरि मलाई उसमा भर्ती गरिदिनु भयो, के अरे यो ललित कला क्याम्पसमा कार्टुनिस्ट बन्नुपर्छ भन्ने लाग्यो मेरो बालाई चाहिँ। त्यो म एउटा धर्को पनि राम्रोसँग कोर्न जान्थिनँ फेरि। अनि त्यहाँ ललित कला क्याम्पस थियो, अहिले त भत्कियो होइन, त्यहाँ लगेर भर्ती गरिदिनु भयो। तर त्यहाँ भर्ती गर्ने बेला कस्तो भयो भने चित्र बनाउनु पर्ने रहेछ, तर मेरो मार्क्सले गर्दा त्यतिखेर आर्ट्स पढ्नु पनि फर्स्ट डिभिजन ल्याएकाहरू सिधै जान्थेन नि स्कुलमा फर्स्ट डिभिजन ल्याएकाहरू। के भन्दै थिएँ, अनि त्यहाँ ललित कला क्याम्पसमा भर्ना हुने बेलामा के भयो भने मेरो गाउँको एकजना म सँगसँगै पढेको 10 कक्षासम्म एकजना दलित साथी हुनुहुन्थ्यो, तर उहाँको ब्याक लाग्यो कि 10 क्लासमा उहाँ एक्जामटेड भन्थ्यो पहिला चाहिँ, अहिले हुन्छ हुने एक्जामटेड हुनु क्यारे अहिले त लगभग, अहिले त ग्रेड सिस्टम भयो, अहिले त नहुने भयो होइन। एक्जामटेड परेपछि रेगुलर पढ्न पाइएन नि। अनि उहाँ चाहिँ चित्रकलामा एकदम रुचि भएको मान्छे, मेरो घरमा अझै पनि उहाँले बनाएको चित्रहरू छ। अनि उहाँले जाँच दिनुभएको, उहाँले र मैले सँगै जाँच दिएको, उहाँको चित्रकला एकदम राम्रो थियो, तर नम्बरले गर्दा उहाँको नाम निस्किएन कि, मेरो चाहिँ नाम निस्कियो। अब मलाई बाले काट्नुहोस् भने म चाहिँ बाको कुरा कहिल्यै काट्न नसक्ने, मेरो फ्यामिली हाइराकी चाहिँ त्यसरी नै बनेको छ। मेरो हजुरबाको कुरा पनि बाले कहिल्यै काट्नु भएन, हजुरबाको बाको कुरा पनि हजुरबाले कहिले काट्नु भएन, त्यस्तो हाइराकी बनायो भएर। अनि त्यहाँ भर्ना आउनु लाग्यो, अनि त्यो साथीले चाहिँ के भन्यो भने यार मेरो नाम निस्किएन, तैँले छोडिदिस् भने वैकल्पिकमा मेरो नाम छ, म पढ्न पाउँछु, तैँले छोडिदिनु पऱ्यो भने मैले भने यार म त्यो त भन्नु मेरो बालाई भन्थ्यो नि त, मलाई पनि सहिलो मलाई दुईतिर कलेज पढ्ने थियो, त्यो बेला पढ्ने जहाँ छोडिसकेको थियो कि, त्यो तुना छोडिसकेको थियो। अनि गएपछि अनि उसले मेरो बालाई भन्यो, त्यसो भएपछि म त्यहाँ ललित कला क्याम्पस पढ्नु परेन। यता आइए, म जाँच दिएँ, फर्स्ट इयर दिएँ, सेकेन्ड इयर दिएँ, रेगुलर पास भएँ। बालाई फेरि कहाँबाट दिमागमा के भने त अब साइन्स पढ्नुपर्छ बाबु भनेर लाउनु भयो। 2 वर्ष गइसक्यो आफ्नो टाइम।
अनि फेरि ल्याएर त्रिचन्द्रमा अर्कान साल उता आइएको जाँच दिएर पुरै आइए, त्यो कति पढ्नै नपर्ने विषय नपढी नपढी पास भइरहेको थियो। फेरि ल्याएर यहाँ त्रिचन्द्रमा आइएससीमा भर्ना गरिदिनु भयो। अनि भर्ना गरेपछि त्यो किताब देख्दै म त टाउको दुख्ने, यत्रो यत्रो फिजिक्सका किताब, म्याथ्सका किताब होइन, त्यो जम्मै छोडेको, 2 + 2 पनि जोड्न नपर्ने त्यो आरआरमा, पत्रकारिता, त्यो मनोविज्ञान के के पढ्या। अनि फेरि गेस्ट पेपर पढेर पुग्थ्यो होइन, केही पढाए पनि होइन त्यो बेला खासै। उमेश सरले हाम्रोमा पढ्नु अलिक ध्यान दिने सर, त्यही भएर त सम्पादक हुनुभयो। अनि
पत्रकारिता त गेस पेपर हुँदैन थियो नि।
पत्रकारिता चाहिँ हुन्थेन क्या अरे, अरू अरूको हुन्थ्यो। अब इङ्ग्लिस यताउताको हुन्थ्यो, मेजर इङ्ग्लिस कार भने मेजर इङ्ग्लिस र कम्पलसरी इङ्ग्लिस त थियो।
त्यो निमाले जे पनि बनाउँथ्यो कि।
पहिला निमाले चाहिँ पनि बनाउँथ्यो। फेरि
तर पत्रकारिताको पनि थिएन है।
पत्रकारिता थिएन, त्यही पनि पत्रकारिता त्यति गाह्रो थिएन,
गफै त
गफै थियो, इतिहास थियो। मैले चाहिँ नोट एकदम राम्रो बनाएको थिएँ, अहिले पनि छ होला मसँग। आइए पढ्दाखेरि, हाम्रो त +2 भन्ने थिएन होइन, आइए पढ्दाखेरि बनाएको नोट अझै पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, मेरो घरमा कहीँ न कहीँ थन्क्या होला। अनि त्यहाँ भर्ना भएपछि अनि ठ्याक्क मलाई त यो पढ्नै नपर्ने हुन्थ्यो, उता बिए पढ्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो होइन। ठ्याक्क आमा बिरामी हुनुभयो गाउँमा, आमा बिरामी भएपछि बाको पसल थियो गाउँमा, अनि आमा बिरामी भएपछि आमाले पसल हेर्न नसक्नु हुनुभयो, बाले चाहिँ आमालाई लिएर यहाँ काठमाडौँ आउनु पऱ्यो। एकदम सानो बिरामी रहेछ, अहिले हेर्दा त पित्तथैलीमा पत्थर, तर त्यो 2049 50 सालतिर त्यो एकदम ठुलो रोग थियो। अनि त्यसपछि आमालाई उपचार गर्न ल्याएपछि म पसल हेर्नुपर्ने भएपछि मेरो साइन्सको अलिकति एक महिना छुट्यो नि त। अनि बाले अब यो एक महिना चाहिँ छुटिसक्यो बाबु, अब गाह्रो हुन्छ होला भन्नु, क्या खोजे जस्तो, क्या कुदो पऱ्यो मलाई, आमाको उपचार चिट्टा परेको जस्तो भयो। अनि आएपछि त्यसपछि मेरो एकजना आफन्त, मेरो हजुरबाले चाहिँ गाउँमा पहिलोचोटि स्कुल खोल्नुभएको, हजुरबाले स्कुल खोलेपछि पढाउने टिचर चाहियो स्कुलमा भनेर तानसेन थियो हाम्रो पहिलाको सदरमुकाम पाल्पा हो, पछि चाहिँ नवलपरासीमा गाप दिएको। त्यहाँ के गर्छ राजनीतिज्ञहरू कस्तो गर्ने भने जहिले पनि मगरहरूको बस्ती छ, त्यो एकदम बाक्लो बस्ती छ, त्यो मगरहरूको बस्तीमा चाहिँ मगर नेताले जित्यो भनेर उनीहरूले दिल्लै टुक्राइदिएर मगरहरूको आधा भाग चाहिँ नवलपरासीतिर पहाडको, आधा चाहिँ पाल्पामा राखेर छेत्रीले जित्ने वातावरण गराएको चुनाव। त्यसरी हामी चाहिँ धेरै पछि चाहिँ नवलपरासीमा गाभिन पुग्यो। पहिला हामी पाल्पा जिल्ला हौँ, मेरो बुवाको नागरिकता पनि पाल्पाकै छ। अनि हजुरबा पाल्पा जानुभएको शिक्षक खोज्न गाउँमा स्कुल चाहियो अब त भनेर प्राइमेरी खोल्न एकजना नेवारलाई ल्याउनु भएको रहेछ। हजुरबाले ल्याएको नेवारले चाहिँ मेरो फुपू दिदी उडाइदिनु भएछ आफ्नै घरमा, जसको घर बसेर मास्टर पढिन्छ नि, धेरै हुन्छ नि त्यस्तो। अनि उहाँको भाइ चाहिँ अशोक मानसिंह भन्ने हो, उहाँ चाहिँ कामनाको संस्थापक, कामनामा पुष्करलाल श्रेष्ठ र उहाँहरू दुईजना भएर संस्थापक गरे हो, बराबर सेयर हो पहिला। पछि अब पुष्करलाल धेरै बाठो हुँदै गए, उनले समाचारपत्र निकाले के गरे जम्मै उनकोतिर हुँदै गयो। अशोक मानसिंह चाहिँ साइड लाउँदै जानुभयो। पछि त केही प्रपर्टीको केही अंश दिएर उहाँले अशोक मानसिंहलाई बाहिरै निकालिदिनु भयो। अहिले पनि अशोक मानसिंहले किताबहरू पटाचारी भन्ने उपन्यास लेख्नु भएको छ, कहिलेकाहीँ कलर्स भन्ने एउटा किताब निकाल्नु भएको छ।
रङ भन्ने किताब, रङ कलर्स भन्ने
जे होस् अलिअलि पत्रकारितासँग सम्बन्धित, तर अहिले चाहिँ उसमा केयुमा फाइन आर्ट पढाउनुहुन्छ, एकदम राम्रो हो। त्यो पहिला पहिला कामना भनेको त असाध्यै राम्रो पत्रिका थियो, त्यतिखेर फिल्म पत्रिकाहरू ननिस्किने, त्यो जम्मै स्केच गरेर निस्किन्थ्यो। उहाँको स्केचमा एकदम राम्रो
फिल्मको पोस्टरहरूको डिजाइन पनि उहाँले
उहाँले गर्नुहुन्थ्यो। सुरु सुरुमा नेपाली फिल्मको जति पोस्टरहरू बनाएका छन्, कान्छीसम्म सायद कुसुमे रुमालसम्म उहाँले गर्नुभयो होला, ती फिल्मको पोस्टर पनि उहाँले गर्नुभएको छ। अनि त्यो उहाँहरूले चाहिँ महानगर भन्ने पत्रिका कामना एकदम हाइपमा थियो। कामना भन्ने बित्तिकै जसरी पहिला अहिले कान्तिपुर भन्ने सबै पत्रिकालाई कान्तिपुर भने जस्तै गाउँघरमा कामना सबै फिल्म पत्रिका कामना भन्ने हुन्थ्यो, त्यसरी गोरखापत्र भने जस्तै अरू पत्रिकालाई। अनि त्यहाँ चाहिँ मेरो भिनाजुको भाइ भएर मेरो अब काम पनि गर्ने भन्ने हिसाबले म काम गर्न भनेर त्यहाँ सुरु गरेको थिएँ। अनि बाले लर चिनाइदिनु भयो। अनि त्यसपछि काम गर्दै गएँ। मेरो पहिलो रिपोर्टिङ चाहिँ पहिलो बिट मेरो कामना चाहिँ त्यो महानगर चाहिँ दिउँसो निस्किने सन्ध्याकालीन दैनिकी हो। सन्ध्याकालीन हरेक दिन साँझ साँझ निस्किन्थ्यो 2 बजेपछि। मलाई दिइएको चाहिँ अदालत, स्वास्थ्य भन्नु पऱ्यो, हस्पिटल, वीर अस्पताल, अनि अर्को के थियो प्रहरी, 3टा बिट हेर्नु पर्थ्यो मैले फर्स्ट डे नै गएको पहिलो दिनै।
वीर अस्पताल
अनि 3टा बिट हेर्नु पर्थ्यो। अनि म के गर्थेँ भने त्यहाँ भीमसेन गोला कि भीमसेन स्थानमा अफिस थियो। बिहान उठेर गयो पहिला सर्वोच्च अदालत गयो। अनि सर्वोच्च अदालतमा त्यो ठेली पल्टायो दिन, त्यतिखेर रजिस्ट्रार सजिस्ट्रार भन्ने त्यस्तो। अब म पनि भर्खरको 18 वर्ष 19 वर्षको थिएँ होइन, त्यो थाहा थिएन। त्यहीँ गयो, ठेली पल्टा आज के के मुद्दा पेसी छन् के के भन्यो, त्यहाँ हेरेर आएपछि अनि त्यसपछि वीर हस्पिटल आयो। वीर हस्पिटलमा आएर वीर हस्पिटलमा चाहिँ जहिले पनि हस्पिटलहरूमा अब उहाँलाई थाहा छ त्यो पुलिसहरू बसेका हुन्छन्, त्यो अपराध केही हुन्छ कि भनेर त्यो हतकडी लागेकै बिरामीहरू हुन्छन्, कुनै पनि केस इमर्जेन्सी आयो भने पुलिसले पहिला हेर्छ के भयो भनेर सोध्छ।
अनि त्यो पुलिसलाई चाहिँ चिया सुवा खुवाएर अनि चिनजान भयो, अब कसरी भन्ने थाहा हुँदैन पहिला, म यसरी आएको केही न्युज छ कि भन्दा, अनि त्यहाँ गयो, त्यहाँ न्युज लियो। अनि त्यसपछि हनुमान ढोका पुलिस कार्यालयमा गयो, त्यहाँ गएर अनि त्यहाँ के छ न्युज आज कस्ता कस्ता, त्यो तिनवटा बिट हेर्नु पर्थ्यो सन्ध्याकालीन। मेरो पहिलो छापिएको समाचार सायद मलाई स्योर त छैन, पहिलो छापिएको समाचार चाहिँ स्टोभ पड्केर फल्ने महिलाको मृत्यु भन्ने हुनुपर्छ। त्यो ग्यास दम दिने स्टोभ हुन्थ्यो होइन, अनि त्यो फलामको अहिले एकदम कम हुन्छ, अनि त्यो स्टोभ पड्केर। अनि त्यहाँ काम गर्दा गर्दै मैले चाहिँ एउटा आफूलाई प्रभाव परेको हुन्छ नि, आफूलाई अहिलेसम्म सम्झना भएको धेरै वर्ष अगाडि कुरो, मदन भण्डारी मऱ्यो भने आजभन्दा 25 वर्ष अगाडि कुरो, 50 सालमा बितेका होइन। अनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, उनी चाहिँ संसदमा एक दिन ढले, संसदमा ढले। अनि संसदमा ढलिसकेपछि ओहो संसदमा त एउटा एम्बुलेन्स चाहिने रहेछ भन्ने भयो, संसद बाहिर एउटा एम्बुलेन्स चाहिने रहेछ भन्ने भयो। अनि संसदले एम्बुलेन्स चाहिन्छ भनेर संसदले भनिसकेपछि एम्बुलेन्स ल्याए। एम्बुलेन्स कहाँको ल्यायो भन्दा त कान्ति बाल अस्पतालको ल्यायो हेर्नु, त्यहाँ ल्याएर संसद। अनि संसद पनि म त्यसै हामी त त्यतिखेर त्यसै संसदभित्र जान पाइन्थ्यो त्यो बेलामा, कुनै त्यस्तो परहेज थिएन। हामी त खाजा खाने जाने नै, म पछि कुपन्डोलमा डेरा थियो, आरआर पढेपछि खाजा खाने जाने नै सिंहदरबारभित्र हो। सिंहदरबारभित्र खाजा राम्रो पनि सस्तो पनि। अहिले पनि तपाईँहरू रिपोर्टिङ गर्दा थाहा होला, सिंहदरबारभित्र आज मात्रै मैले अहिले एङ्कर हेरेको थिएँ, समाचारपत्रै केमा एङ्कर थियो आज पनि, सिंहदरबारको खाजा is best अनि सबभन्दा सस्तो। अनि त्यहाँ गएको यो त साह्रै भएर कहाँ ल्याए कोही नपाएर यस्तो बालबालिकालाई हेपेर कान्ति बाल अस्पतालको ल्याउने त भनेर अनि मैले न्युजै गराएँ, कसलाई सोधेँ के गरेँ न्युज गराएँ। प्रभाव कस्तो पऱ्यो भने भोलिपल्टै पर्सिपल्टै त्यो हटाइदियो उनीहरूले। त्यसपछि वीर हस्पिटलकै कसको एम्बुलेन्स राखेँ। सानो रिपोर्टर केही नगर्दा एउटा मात्रै पत्रिका सन्ध्याकालीन होइन, त्यस्तो प्रभाव पऱ्यो नि त, पर्दो रहेछ भन्ने भयो। अनि पत्रकारिता त्यहाँबाट सुरु गरे हो। अनि गर्दा गर्दै अहिले उमेशले भने जस्तै त्यसपछि त अब म पत्रकारिता पढेर पत्रकारिता गर्दाखेरि स्पेस टाइम भन्ने पत्रिका निस्किने हुने बेलासम्म पनि मलाई उपसम्पादक सहसम्पादकको विभेद थाहा रहन्छ। त्यहाँ उपसम्पादक भनेर माग्यो पोस्ट, मैले एप्लाई गरेँ। एप्लाई गरेपछि उपसम्पादकमा लिखित भयो, इन्टरभ्यू भयो, मलाई लियो। मैले के सोचेँ भने सम्पादक पछिको मै त होला नि भन्ने सोचेँ म त, होइन। बिए पास गरिसकेको, बिए भन्नाले हाम्रो पालामा 2 वर्ष हुन्थ्यो बिए, अहिले 4 वर्षको होइन, रेगुलर पास भइहाल्यो। उपसम्पादकको नाम चाहिँ निस्क्यो, लिखित दिएँ, लिखित पनि भयो, इन्टरभ्यू दियो, इन्टरभ्यू निस्क्यो। अनि नियुक्ति पत्र बुझेपछि चाहिँ हो ल अब उपसम्पादक भयो, सम्पादक पछि आफै भयो, कसरी चलाउने होला त अब पत्रिका भनेर 22 वर्ष 21 वर्षको उमेरमा बडा चिन्ता लाग्थ्यो मलाई। अनि त्यहाँ गएर त त्यतै त्यो उपसम्पादक त कहाँ हो कहाँ होइन भनेपछि पत्रकारिता पढाइ पनि त्यस्तै थियो क्या त्यो बेलाको। अनि अनुभव गर्ने ठाउँ पनि थिएन, केही पनि थिएन होइन। हजुर, स्पेस टाइम भन्ने पत्रिका हाम्रो जमिन सरहरूले निकाल्नु भएको, भर्खर भर्खर निस्केको थियो पत्रिका।
त्यो अघि तिमीले कान्तिपुरमा इन्टर्न गरे होइन?
त्यो अगाडि चाहिँ कान्तिपुरमा इन्टर्न गर्दा पनि केही बुद्धि चाहिँ आएर हिँड्छ मेरो, हेर न। कान्तिपुरमा इन्टर्न चाहिँ के भएर मैले पाएँ कुनै, जो सबभन्दा ट्यालेन्टलाई कान्तिपुर पठाउनु पर्ने, तर मेरो चाहिँ के दुई तिनजना अलिक ट्यालेन्ट नै थिए क्यारे, तिनीहरू केही झगडा सगडा पऱ्यो कि सरसँग के भयो अनि मलाई पठाइदिनु भयो क्या कान्तिपुरमा चाहिँ इन्टर्नमा। देवेन्द्र भट्टराई पनि हामीसँगै पढायो हो, अनि अरू को थियो त्यस कान्तिपुर त एकदम इस्टाब्लिस थियो नि त। अनि त्यो अनि मैले अब त्यो सुरुमा अलि रमाइलो कुरा भइरहेको छ, मैले सुरुमा चाहिँ तलब पाएँ 1500 थियो दिएको थिएँ, तर 2 महिनाको हो जस्तो लाग्छ मलाई त्यो महानगरमा। मैले पैसाको लागि काम गरेको पनि थिएन, बाले पनि पैसा लिनुपर्छ भन्नुभएको थिएन, बाको दोकान भएको भएर बाले पठाइदिन्छु, महिनाको 1000 रुपियाँ भए म काठमाडौँ मस्त पुर्याउँथेँ मैले, ठ्याक्कै महिनाको 1000 भएपछि मजाले पुग्थ्यो वर्ष दिनलाई, ए महिना दिनलाई। अनि फोन सोन भन्ने थिएन, फोन गर्नु मन लाग्यो भने हामी चाहिँ फोन गर्दा हातै काम थियो। मलाई पहिलोचोटि फोन उठाउनु पर्दाखेरि त हात काँपेर त्यो बोल्ने कसरी बोल्ने हो भन्ने भएको थियो, मलाई याद छ क्या। त्यो हामी चाहिँ त्यो त्रिपुरेश्वरमा अहिले पनि छैन फोनको बिल तिर्न जाने ठाउँ,
अनि गर्लफ्रेन्डसँग कसरी बोल्नुहुन्थ्यो?
यस्तो थियो, हामी चिठीबाट बोल्थ्यौँ, उमेशले हातले लेखेको चिठी अझै पनि मेरो घरमा छ, मलाई पठाएको यहाँ काठमाडौँबाट।
मसँग नि त
मैले पनि सायद हातले लेखेर पठाएको चिठी होला, हस्तलिखित चिठी हामी चलाउँथ्यौँ।
मयुरको पखले होइन, मयुरको पखले होइन।
हजुर, मयुर पाखले हात कलम कापी चाहिँ कलम कापीले लेख्थ्यौँ।
अहिले नयाँ लाग्ने हो होइन, त्यति बेला त नर्मल थियो नि होइन?
त्यो नर्मल थियो, चिठी नै नर्मल थियो, एकदमै नर्मल कुरा।
प्रिय मित्र दीपक भट्टराई भन्ने थियो कि के हो?
प्रिय मित्रै हुन्छ,
प्रिय मित्र दीपक भट्टराई भनेर।
त्यहाँ म सम्झेछु पशुपतिनाथको कृपाले।
मुटुदेखिको सम्झना।
औपचारिक चाहिँ हुँदैन थियो होइन।
त्यहाँदेखि आरामै छ।
हुन्थ्यो, मैले धेरै महिलाहरूको लेख्दै छु क्या, त्यो बुढा बाहिर आउनेहरूको त्यो अब ए।
हो हो। अनि त्यहाँ चाहिँ एउटा गाउँको, हाम्रो गाउँको एकजना चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँलाई उहाँको के घर खबर लैदिनु पर्ने भयो।
उहाँको घर, उहाँ सायद त्यस्तो डेरामा बस्नुहुन्थ्यो, अहिले हाँडी गाउँमा विशाल घर छ उहाँको। अनि गाउँमा आफन्तहरूलाई खबर ल्याइदिनु पर्यो, तिमीहरू आउने बेला खबर ल्याइदियो है त्यहाँ के छ उनीहरूको भन्यो भने। अनि हामी फोन गर्नु पर्दाखेरि त अन्त फोन गऱ्यो भने 1 रुपियाँ 2 रुपियाँ लाग्थ्यो, नजिकै फोन त राखेको हुन्थ्यो नि त, त्यो लोकल फोनको हामी चाहिँ फ्रीमा गर्न पाइन्छ भनेर त्यहाँ चाहिँ एउटा फोन चाहिँ यस्तो डायल गर्नु घुर्र घुर्र घुमाएर डायल गर्नुपर्ने थियो, त्यो चाहिँ फ्रीमा थियो, त्यो लाइन चाहिँ जसले पनि गर्न पाउँथ्यो, त्यहाँ पैसा लाग्थेन। त्यहाँ गएर फोन गर्न लागेको त हात कामेर त्यो बोलिहाल्नुभयो उता, मेरो आफन्त पनि पर्नुहुन्छ हजुरआमा भन्छौँ हामीले, हजुरबा हजुरआमा, बाको मावली। अनि हात कामेको मलाई अझै पनि याद छ क्या। संसार भने त हामीलाई त त्यस्तो थियो। टेलिभिजन हेर्ने भने त पहिलोचोटि मैले टेलिभिजन हेरेँ भन्दा हामीलाई 9 कक्षा कि 10 कक्षामा पढ्दाखेरि काठमाडौँ भ्रमण ल्याएको थियो कि स्कुल भ्रमण ल्याएको थियो। स्कुल भ्रमणलाई ल्याएको बस चाहिँ त्यो नागढुङ्गाको उकालोमा बिग्रियो। बिग्रिएपछि अब सरहरू त अचम्म, अब के गर्ने के गर्ने, दुईवटा बस थियो जस्तो लाग्छ मलाई। बिग्रिएपछि कहाँ कहाँबाट उनीहरूको सिद्धार्थ मनस्थली स्कुलसँग अलिअलि कन्ट्याक्ट रहेछ। सिद्धार्थ मनस्थली त्यो बेलाको सबभन्दा टप मोस्ट स्कुल, बोर्डमा 10 जना छ भने 5 जना त सिद्धार्थ मनस्थली हुन्थ्यो, 4-5 जना जहिले पनि बोर्ड टप 10मा, अरू चाहिँ बुढानीकण्ठको हुन्थ्यो, अरू 4-5 जना। त्यहाँबाट बस लिन जाने भयो त्यो बिग्रेको ठाउँमा। तर हामीलाई के भने नि हिँड्दै गरौँ, तिमीहरू हिँड्दै आओ, बस पछि लिन आउँछ भन्ने भयो। त्यो कनेक्ट गर्न कति टाइम लाग्यो होला, अब त्यो टेलिकम्युनिकेसनको त्यो थिएन होइन। अनि हिँडेर आउँदा आउँदै त्यो थानकोटको त्यो पुलिस चौकी नजिकै, त्यहाँबाट हामी पुरै हिँड्दै हिँड्दै हामी उकालो चढेर हिँड्दै त्यहाँ आउँदाखेरि चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीमा कट्टर कट्टरमा तिम्रो साउँदो चाहिँ आयो मटर के भन्छ नि झिल्के चाहिँ त्यो राम थापा त्यो गीत आइरहेको थियो भने म त चकित भएर ओ मान्छे यस्तो चल्ने है, यो त कस्तो गजबको कुरा हुँदो रहेछ यो टेलिभिजन भनेर एकदम त्यस्तो थियो। हामीले अब त्यतिखेर हामी त्यसरी छिरेको घर, म चाहिँ नयाँ बजारमा डेरा गरेर बस्थेँ। अनि अरू बेलामा त टिभी हेर्न जाने बित्तिकै चलनै हुन्थेन काठमाडौँको हाम्रो उमेश जस्तो नेवारहरू एकदम होइन, उनीहरूलाई अनि सकभर माथि आयो भने उनीहरू माथि बस्ने, हामी त तल बस्ने भयो, माथि जानै डर लाग्थ्यो। तैपनि मलाई चाहिँ त्यो गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो, तपाईँलाई थाहा छैन फिल्मी सम्बन्धी, तपाईँ अलिक पुरानो जस्तो है। अनि त्यो कार्यक्रम हेर्न चाहिँ अति मन लाग्ने, सायद मङ्गलबार आउँथ्यो जस्तो लाग्छ मलाई, बेलुका मङ्गलबार आउँथ्यो।
बेलुका बेलुका
त्यो फिल्मी गीतहरूको कार्यक्रम हो, अरू नेपाली फिल्मी गीतहरूको कार्यक्रम,
नरेश भट्टराईको उसले चलाए त्यसपछि
होइन, एउटा लेडिजले चलाउनु, लेडिजले चलाउने हो।
त्योभन्दा धेरै अगाडि कुरो लेडिजहरूले चलाउनुहुन्थ्यो। हो, हामी चाहिँ त्यो हेर्न चाहिँ त्यो घरबेटीले फेरि च्यानल गेट लगाइदिइहाल्ने, च्यानल गेट लगाएपछि जानै डर लाग्ने होइन, यस्तो डराई डराई विशेष अनुरोध गरेर त्यो एउटा चाहिँ हेर्न गइन्थ्यो। अरू त कहिल्यै टेलिभिजन हेर्ने भनेपछि पाइएन। मैले टेलिभिजन किनेकै, किन टेलिभिजन महँगो पनि थियो नि त एकदमै, म त टेलिभिजन किनेकै म कान्तिपुर टेलिभिजनमा काम गर्न थालेको थियो। त्यो पनि फेरि बाले फेरि किन टेलिभिजन किनेको भनेर गाली गर्नु सक्यो भनेर डराई डराई टेलिभिजनमै काम गर्ने भएपछि टेलिभिजन किन्नु पर्ला भनेर, किन नभए टेलिभिजन हेर्न मेरो एकजना साथी चाहिँ यहाँ बागबजारमा डेरा गरेर बस्थेँ। शनिबार फिल्म आउँथ्यो नि त 202 बजे, म चाहिँ नयाँ बजार बसेपछि तिनको घरमा चाहिँ अलिक लोयल, अलिक उनलाई माया गर्ने भनौँ न, त्यहाँ आउँथेँ फिल्म हेर्न चाहिँ शनिबार 202 बजेको फिल्म हेर्न चाहिँ। त्यसरी हुर्कियो। काम गर्ने सिलसिलामा चाहिँ स्पेस टाइममा गएपछि त्यसपछि मैले मान्छेहरू धेरै चाहिँ काम नगर्ने स्वभावका हुँदा रहेछन् के, ठगेर खाने स्वभावको, ए फाटाफुट्टा अलिअलि गरिदिइहाल्यो होइन, काम गरे जस्तो मात्रै देखाउने, काम चाहिँ नगर्ने हुँदो रहेछ। मैले जानेको है, मेरो आफ्नो अहिलेसम्मको अनुभव 20-25 वर्षकोमा, किनभने दुई तिनवटा कुरोले हुन्छ होला त्यो। एउटा त कतिपय मान्छेको स्वभावैले ए गरे पनि तलब आउने नगरे पनि तलब आउने हो भन्ने हुन्छ होइन, हाम्रो धेरैको स्वभाव त्यो हुन्छ। अर्को हामी कसैसँग पनि म 5 वर्षपछि यो गर्ने हो भन्ने त्यस्तो स्पेसिफिक भिजन छैन क्या, म पत्रकारितै गर्ने हो भन्ने पनि छैन, म 5 वर्षपछि अथवा 10 वर्ष म यो स्थानमा पुग्छु भन्ने कुनै हामीले टार्गेट पनि छैन। त्यो अर्जुनले के देखाएको छस् भनेर त्यो एउटा हामीले पढ्नु पर्थ्यो नि, हामी अर्जुन दृष्टि भन्ने त्यसमा छ नि एउटा चरो ल र द्रोणाचार्यले गुरुले झुन्ड्याइदिया हुन्छ रुखमा, अनि उनले आफ्नो चेलाहरू जम्मैलाई ल आएर ल तैँले के देख्छस् तारो हान्न दिएर ल के देख्छस् भन्दाखेरि एउटा चाहिँ म रुख देख्छु, रुखमा बसेको होइन हाँगा देख्छु, हाँगामा बसेको हाँगामा झुन्ने एउटा चरा देख्छु, के के भन्छ। अनि सब अर्कोले चाहिँ हाँगो देख्छु, हाँगाको चरा मात्रै देख्छु भन्छ, अर्को चाहिँ म चरा देखाएको छु भन्छ। अनि अर्जुनले चाहिँ त्यो लेखाएको रचना त हो, म चाहिँ आँखा मात्रै देख्छु एउटा सानो भन्छ, हो तँ मात्रै हुन्छस् सक्सेस भनेपछि तैँले हान भनेपछि उनीहरूले ठ्याक्क हान्छन्, झराल्छन् क्या। अनि त्यो हामी पत्रकारितामा लाग्दाखेरि पनि यो पत्रकारिता मात्रै होइन, धेरै पेसामै लाग्नेहरूको हाम्रो धेरै जसोको के हो नि भन्दा टार्गेट स्पेसिफाइड छैन क्या, म यो गर्ने हो भन्ने छैन, यो हल्लिनलाई गरे हो कि 2 वर्षपछि कुन पेसामा जाने हो भन्ने भर पनि छैन। अनि काम गर्ने र नगर्नेको हामीले पत्रकारिता पढ्दाखेरि के अरे मनोविज्ञान पढ्दाखेरि साइकोलोजी पढ्दाखेरि म त आइए मात्रै पढेँ, तैपनि क्यारोट एन्ड स्टिक के भन्ने पोलिसी थियो उसलाई खरायोलाई राम्रो काम गऱ्यो भने क्यारोट दिने, नराम्रो काम गऱ्यो भने पिट्ने भन्ने त्यो आइएड बिएडमा धेरै पढाउँथे, बिएडहरूमा एमएडहरूमा विद्यार्थीहरूलाई पढाउँथे, त्यो धेरै धेरै उदाहरण युज हुन्छ। त्यसो भए भएर हाम्रो आफ्नै न्युज रुमहरूमा पनि राम्रो काम गर्नेले स्याबासी त्यति पाएको पनि देखिँदैन, नराम्रो काम गर्नेले उसलाई कसैले राम्रोसँग फिडब्याक दिएको पनि देखिँदैन। अनि भनेपछि आफू आफै गर्न पर्ने। अनि लगभग एक वर्ष काम गर्दा नगर्दै म चाहिँ अति विश्वासिलो जस्तो भएँ क्या त्यहाँ न्युज रुममा। मान्छेले चाहिँ ओहो तँ त त्यो बेला माओइस्ट एकदम जल्दो बल्दो बेला थियो, अनि जल्दो बल्दो बेलामा माओइस्टको रिपोर्टिङ गर्नु पऱ्यो भने मलाई पठाउने गर्न थालेँ क्या। अनि त्यो चाहिँ मेरो बिट चाहिँ राप्रपाको थियो, साना दल, त्यो चाहिँ फेरि फाइदा पनि भयो।
बिट त राप्रपाको थियो नि
त्यो बेलामा एकदम हङ पार्लियामेन्ट कुनै पनि पार्टीले नजित्या हुने, राजाले शासन लिएको पनि, कहिले लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुने, कहिले सूर्यबहादुर थापा प्रधानमन्त्री हुने, त्यस्तो बेलामा अलिकति फाइदा पनि भयो राप्रपा बिट पऱ्यो। अरूले जम्मैले हेपेर छोडेको छोड्न चाहिँ ए अरू त ठुल्ठुला त काङ्ग्रेस गर्ने नि, किन त्यो त्यस्तो राप्रपालाई कसले गर्ने, एमाले गर्ने होइन। अनि त्यो हुँदाखेरि अनि वार्ता टोलीहरू गठन भए, राजाले वार्ता टोलीहरू गठन गरे, त्यसको नि रिपोर्टिङ गरेर मैले मौका पाएँ। अनि त्यसले कुराले चाहिँ फाइदा भयो आफूलाई। अनि हाम्रो एकजना केदार कोइराला भन्ने हुन्थ्यो न्युज चिफ रिपोर्टर, केदार कोइराला भन्ने, तपाईँले कतिले चिन्नु पनि हुन्छ, नाम सुन्नुभयो होला। म चाहिँ घर त्यहाँ डेरा सरेँ, म स्पेस टाइम हुँदा हुँदै नजिकै डेरा सर्नु पऱ्यो, किन जहाँ मलाई चाहिँ पहिलेदेखि नै मेरो सिद्धान्त के छ भने जहाँ अफिस छ त्यहाँ नजिकै डेरा गरेपछि वाकिङ डिस्टेन्समा गऱ्यो भने भाडा बच्छ नि त, भाडाको पैसा त खाजा खान पुग्छ भनेर म कान्तिपुर टिममा गर्दा मिनमोहन डेरा गर्थेँ। स्पेस टाइम त्यहाँ लाजिमपाटमा थियो अफिस, कपुरधारामा डेरा गर्थेँ, जहाँ पनि म वाकिङ डिस्टेन्समा गइरहेँ जहिले नि। महानगरमा काम गर्दाखेरि ढल्कुमा डेरा सरेँ, ठ्याक्क वाकिङ डिस्टेन्समा गर्ने। तर म चाहिँ राति डेस्कले पुरा फाइनल नगरिन्जेल हेरेर बस्ने क्या, आफूले काम नजाने पनि नसिके पनि। अनि त्यसले चाहिँ फाइदा भयो, आफूलाई नै सिक्ने मौका पाइँदो रहेछ, त्यसले बेफाइदा चाहिँ गर्दैन। आफ्नो काम सकेर अरूको काम हेऱ्यो मात्रै भने पनि हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने न्युज त अबेला डेभलप हुन्छ नि त, सबै न्युज त हामी न्युज पेपरमा काम गर्दाखेरि कुरो, अब त्यो अहिले त अलि अनलाइन मिडियम भयो, त्यसको एउटा फाइदा चाहिँ कहिलेकाहीँ चाहिँ झ्याप्पै बाइलाइन खानु पाइने क्या, जम्मै साथीहरू गइसकेका हुन्थे, काङ्ग्रेस गर्ने एमाले गर्ने, अब ठुल्ठुला रिपोर्टरहरू त गइसकेका हुन्थे, उनीहरू पनि दारू खानु पर्ने होला के होला होइन, घर श्रीमती होला, अनि गइसकेका हुन्थे। म चाहिँ बसिरहन्थेँ। अनि केही साँझ डेभलप भयो भने केदार दाइले गर तैँले भनिहाल्नुहुन्थ्यो, उहाँले गर्न भन्यो भने आफूलाई गर्न मन लागिहाल्थ्यो। एउटा फेरि यति सजिलो थियो कि फोन गरेपछि फोन त फोन, तर ल्यान्डलाइन त्यतिखेर मोबाइल आएको थिएन, ल्यान्डलाइनमै नेताहरू भेट्नुहुन्थे। अब पत्रकारको फोन आउने भयो भनेपछि ल्यान्डलाइनमा नेताहरू बसेका हुन्थे त्यो बेलामा, अहिले मोबाइलको कुरा त्यो छैन। अनि बेलुका 8:45 देखि 9:15 बजीसम्म फोन गर्न हुन्थेन, सबै नेताहरू बीबीसी सुनेका हुन्छन् भन्ने थियो कन्सेप्ट नै, बीबीसी नेपाली सुनिरहेको हुन्छ, तर अहिले चाहिँ फोन गर्नुहुन्न हुन्थ्यो। त्यतिखेर फोन गरे पनि उनीहरू फोन त्यति इन्टरटेन गर्थेनन्, त्यस्तो ल्यान्डलाइन पनि त्यस्तै। अनि त्यहाँ गर्दा गर्दै अनि कान्तिपुर टेलिभिजन सुरु गर्ने रे भन्ने खबर हल्ला आयो। अनि मान्छेहरू मागे, मान्छेहरू मागेपछि मैले कान्तिपुर टेलिभिजनमा एप्लाई गरेँ, कान्तिपुर टेलिभिजन एप्लाई गरेँ। कान्तिपुर टेलिभिजन एप्लाई गरेपछि लिखित भयो, अनि अन्तर्वार्ता भयो, अनि तेरो नाम निस्कियो भने कान्तिपुर टेलिभिजनमा जानु भनेर राजीनामा दिएँ। स्पेस टाइममा, स्पेस टाइमले चाहिँ राजीनामा स्वीकृति गरिदिएन। साहुहरूको कस्तो भयो भने मिडिया सोसाइटी भन्ने जस्तो एउटा गठन गरे, एउटा मिडियाले छोडेको मान्छेलाई अर्को मिडियाले नलिने तत्काल कि के भन्ने उनीहरूले सम्झौता गरे। पत्रकारहरूको अलिक भाउ बढ्न थाल्यो नि त, किनभने स्पेस टाइमले मलाई कति दिएको थियो, सुरुमा जाँदाखेरि 7,500 थियो कि तलब कि 5,600 त्यस्तै कति थियो होइन। अनि त्यो तलब लिन पनि एक महिना कुरेर 2-3 महिनामा एकचोटि पाइन्थ्यो, लाइन बसेर लिने त्यो हामीले जहाँको त्यो गिटी ठोक्ने मजदुरले जसरी लिन्छन् नि त्योभन्दा केही थिएन। राति एकदम अबेलासम्म बस्नु पर्थ्यो कहिलेकाहीँ त, त्यो लिनदिन त लाइन बसेर तलब लिनु पर्थ्यो, ब्याङ्कमा जाने भने त के थाहा पनि थिएन त्यहाँ। अनि मैले चाहिँ त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, अहिले उसो हिमालय टाइम्सको एडिटर पो हो, the Himalaya टाइम्सको रिमाल हो, प्रकाश हो, प्रकाश रिमाल पनि त्यहीँ हुनुहुन्थ्यो त्यो बेलामा स्पेस टाइममा, स्पेस टाइम टुडेमा। अनि उहाँलाई विशेष अनुरोध गरेँ, दाइ मेरो त यस्तो यस्तो भएको छ, मलाई यहाँ बसेर काम गर्ने मनै छैन, तपाईँले मिलाइदिनु पऱ्यो भनेर भने। अनि उहाँले चाहिँ त्यहाँ एकजना हरि होइन त त्यो मा जिएम थियो नि, हरि नेउपाने, मोटे मोटे काले काले एउटा विराटनगरको मान्छे थियो नि। अनि उनलाई गएर विशेष अनुरोध गरेपछि जमिन शाहलाई थाहा नदिने भनेर एउटा रफ जस्तो त्यो कुनै दर्ता पनि अफिसमा नराख्ने गरेर उसको राजीनामा स्वीकृति गरेको छ, उसको उत्तरोत्तर भएको थियो कामना, उत्तरोत्तर प्रगति कामना गरिन्छ भने एउटा चिठी लेखिदिएँ। मैले त्यति लाने बित्तिकै त कान्तिपुरमा जागिर पाइगयो, त्यो ल देखाइदिएँ, ल भोलिपल्ट आइज भनी गएँ। त्यो भयो। कान्तिपुर टेलिभिजनमा चाहिँ संयोगले अब टेलिभिजन एकदम नयाँ मिडिया होइन, त्यो बेलामा हामीलाई चाहिँ भूषण दाहालले तालिम दिनुभयो। भूषण दाहाल पनि त्यस्तो बिना तालिम पाएको मान्छे त होइन, तर पनि त्यो बेलामा टेलिभिजनमा राम्रै नाम कमाएको मान्छे।
अनि ओस्ती सर, अनि शरदचन्द्र ओस्ती, उहाँले चाहिँ भाषाको अलिकति तालिम दिनुभयो, कसरी टेलिभिजनको भाषा हुन्छ भनेर। त्यहीँ बसेर टेलिभिजनमा काम गर्न थालियो। टेलिभिजनमा काम गर्दा गर्दै त्यहाँ दिलभूषण पाठक हुनुहुन्थ्यो हाम्रो न्युज कोअर्डिनेटर त्यो बेलामा। दिलभूषण दाइले चाहिँ जागिर छोड्नु हुनुभयो। मभन्दा दुई ब्याच, हामीभन्दा एक ब्याच सिनियर हो कि कलेजमा दुई ब्याच हो,
एक वर्ष
एक ब्याच सिनियर होला, सिनियर हो। अनि उहाँले जागिर छोड्नु भयो। अनि त्यसपछि मलाई न्युज कोअर्डिनेटर बनाए। अनि अब त्यो भएपछि त्यहाँ न्युज कोअर्डिनेटर भइरहेको थिएँ। अनि त्यही बेलामा बीबीसीले चाहिँ साझा सवाल भन्ने कार्यक्रम सुरु गर्ने भयो। अनि म चाहिँ
एकछिन त्यो कान्तिपुरमै रोकौँ है। कान्तिपुर चाहिँ किन फरक देखियो न्युज रुममा भन्दाखेरि चाहिँ त्यो न्युज पढ्नेको स्टाइलले नै फरक देखिएको थियो होइन। कोट लाएर पुरै न्युज पढ्ने होइन, न्युज रिडरहरू त्यसरी पढ्थे। अनि रिपोर्टरको होर्डिङ बोर्ड बनेको चाहिँ दिपकको पहिला हो होइन। दिपकको फोटो राखेर एउटा होर्डिङ बोर्ड चाहिँ कान्तिपुरको अफिसको यता छेउमा राखेको थियो। त्यो चाहिँ एउटा इतिहास चाहिँ त्यो पनि छ।
त्यो बन्नुको पनि पोलिटिक्सले गर्दा नि। अब यहाँ म र उमेश दुइटै एकदम बराबरको रिपोर्टर भयौँ उम्दा। अनि अब नेत्रजी भनौँ न अलिक उस हुनुभयो। अनि हामी दुइटाको झगडा पऱ्यो। हामी दुइटा उम्दा भन्नाले राम्रो काम गर्ने भन्दा पनि साउलाई बढी रिजाउने खाले भइयो। नेत्रजी चाहिँ अलिक काम गर्ने तर पछाडि परेको हुँदाखेरि अनि कहिलेकाहीँ चाहिँ दुइटालाई नलिएर अर्कालाई लिनुपर्ने हुन्छ नि होर्डिङ बोर्डमा। त्यस्तो मौकाले मेरो होर्डिङ बोर्ड बनाएको थियो होइन। उमेशले सायद त्यतिखेर ब्लग पनि लेखेको क्यार तिमीले होइन, होर्डिङ बोर्डमा रिपोर्टरको भनेर माई संसारमा। अनि त्यस्तो भएर त्यो होर्डिङ बोर्ड बन्यो। त्यो धेरै समय टिक्न पनि टिकेन, एकछिन मात्रै बस्यो, त्यो धेरै बेर टिकेन। मान्छेले सम्झे सम्झे। मेरो छोरीहरू चाहिँ त्यतिखेर भर्खर बिएस निकेतनमा पढ्थे। अनि मेरो हाम्रो बाको भनेर भन्थे, हाम्रो बाको होर्डिङ बोर्ड भनेर। अनि त्यहाँ काम गर्दाखेरि अब धेरै कुरो सिक्न पाइयो। मुख्य कुरा चाहिँ के सिक्न पाइयो भन्दाखेरि टेलिभिजनै सिक्न पाइयो। टेलिभिजन नयाँ पनि थियो देशमा, अनि टेलिभिजनप्रति अलिक आकर्षित पनि थियो मान्छेहरूको टेलिभिजन हेर्ने, किनभने रेडियोबाट पत्रिकाबाट भर्खर टेलिभिजन सिफ्ट भएको थियो। अनि मैले जागिर सुरु गर्दाखेरि पनि मलाई के लाग्थ्यो भने अब यत्रो कान्तिपुर ग्रुपमा छिरिसकेपछि त कहिल्यै यहाँबाट बाहिर निस्किनु पर्दैन होला, मलाई लेख्न मन लाग्यो भने यहाँ पत्रिका पनि छ, बोल्न मन लाग्यो भने रेडियो पनि छ, टेलिभिजन पनि छ, पत्रिका पनि 8-10 थरीका छन् होइन, डेली छ, विकली छ, म्यागजिन छ, सबै छ, अङ्ग्रेजी छन् भन्ने लाग्थ्यो। अनि त्यो बेलामा दुई तिनवटा चाहिँ हामीले ब्लन्डर गरेका छौँ क्या। जस्तै अब माओवादी युद्ध भइरहेको थियो, माओवादी हेर्ने मध्येकै थिएँ म एउटा पत्रकार कान्तिपुर टेलिभिजनको। अनि तिनीहरूले सायद धुनै हान्दा हो कि तानसेन हान्दा हो जस्तो लाग्छ मलाई, अहिले अलि बिर्सेँ पनि। अनि त्यो हान्दाखेरि सुरुको फर्स्ट न्युज, किन राति हान्थे उनीहरूले, हामी त बिहान बुलेटिन बनाउनु पऱ्यो नि, बिहान चाहिँ 120जना सेना मरे भनेर, सुरक्षाकर्मी 120जना मरे भनेर मैले न्युज लेखाएको छु। किनभने त्यो माओवादीको वक्तव्य आउँथ्यो, वक्तव्य त्यो उसमा फ्याक्समा आउँथ्यो के अरे, अनि फ्याक्समा निकालेर लेख्यो। अनि त्यसपछि ल 7 बजे 8 बजे त्यो न्युज गयो होला, 9 बजे आउँदाखेरि मलाई लाग्यो 120 त अलिक धेरै भयो क्या, 80जना मऱ्यो भन्ने गराउनु पऱ्यो भन्यो सुरक्षाकर्मी। 120 भन्दा त्यो क्वाइट बिग नम्बर नि, ओहो यत्रो त मरेको छैन मलाई, 80 गरेर आएँ। दिउँसो एक बजी फेरि मन चल्यो, 80 पनि मरेको छैनन् होला, 80 मरेको त अलिक ठुलो हुने होला भनेर 40 बनाएँ। हेर्नुहोस् माओवादी र सेनाको भिडन्त भयो, 120 सुरक्षाकर्मी मृत्यु बिहान 7 बजेको न्युजमा, 8 बजेको न्युजमा, 80 सुरक्षाकर्मी मृत्यु 11 बजेको न्युजमा, 40 सुरक्षाकर्मी 2 बजेको न्युजमा। अनि दिउँसोतिर सेनाले वक्तव्य पठाएको साँझ साँझ 4-5 बजीतिर 8 जनाको मात्रै सुरक्षाकर्मी, राति 8 बजेको बुलेटिन पढ्दाखेरि त त्यो 8 जनाको मात्रै भएको। त्यस्तोसम्म हामीले अब के भने ब्लन्डर भन्ने कि अवश्य एक दुईवटा फेरि फोन पनि गर्थे माओवादीले, उनीहरूसँग त स्याटेलाइट फोनहरू थियो होइन, स्याटेलाइट फोनहरू थियो, अनि फोन पनि गर्थे हामीलाई, एकजना मारियो भनेपछि
आर्मीलाई सोधेर भेरिफाई गर्नु भएन?
आर्मीलाई सोध्ने त्यतिखेर भिडन्तै भएको छैन भनिदिन्थ्यो उनीहरूलाई, त्यो गाह्रो भएको। फेरि म आर्मी पनि हेर्थेँ, एकदमै सजिलो एक्सेस पनि थिएन
त्यति सजिलो एक्सेस कहाँ थियो र त्यति बेला आर्मीसँग? त्यो डिपिआर भनेको त पछि मात्र बनाएको।
त्यो बेलामा। डिपिआर बनिसकेको थियो। फेरि डिपिआरको म चाहिँ आर्मीसँग राम्रै रिलेसन थियो, किनभने म आर्मीको रिपोर्ट गर्थेँ। आर्मीकै कारणले आर्मीले मलाई घुमाउनु भनेर उता त्यो विदेश लान्छ नि आर्मीको, त मलाई कतिलाई याद छ जर्नलिस्टहरूलाई, मलाई अफ्रिका पनि पुर्याएको थिएँ। अनि त्यही भएर ठिकै थियो, तैपनि आर्मीले भन्थेनन् के, भनिदिए त हुन्थ्यो उनीहरूले, होइन त्यत्रो मरेको छैन केही भन्दै हुन्थ्यो, नभन्ने। अनि गर्दा माओवादीले त जति बढाइदियो नि आर्मीलाई यति माऱ्यो भने उनीहरूलाई गौरव, उनीहरूले भन्यो। अनि माओवादीले यसो दाबी गरिरहेको छ भने ठोकिएको, अनि आफैले घटाउनु लानु परेको थियो कि त्यो सायद अब
कहीँबाट कमेन्ट आउने अथवा किन यस्तो गरेको भनेर सोध्ने त्यस्तो
त्यस्तो बिग्नै नि हुन्थेन। यो कमेन्ट आउने यो कुरा पनि मैले चाहिँ धेरै मान्छेले चाहिँ एकदम थ्रेट भयो मलाई पत्रकारिता गर्दा भन्छन् के भन्छन्, मैले चाहिँ त्यस्तो त्यो मान्छेले लेखेको पनि कमेन्ट अब आजभोलि पनि कहिले काहीँ लेख्छु, एकदम कम लेखौँला, तर लेख्दाखेरि बोल्दाखेरि कसैले पनि त्यो त कमेन्टै दिएको साथीभाइले कस्तो राम्रो थियो त्यो रिपोर्टिङ राम्रो थियो है भन्ने मात्रै हो, न पढेर त्यसले पनि कमेन्ट दिएको मान्दिनँ, मैले पढ्छन् जस्तै मान्दिनँ हो, मेरो कमजोरी हो कि के हो। पत्रिकामा छाप्यो भने त्यो मान्छेले कमैले पढ्छन् होला, यो अनलाइनमा लेखेको पनि कमै, म चाहिँ त्यो विश्वास मान्दै मान्दिनँ कि हेर्ने पनि टेलिभिजन हेर्ने पनि हेर्ने झुलुक्क हेर्ने ध्यान दिएर सुन्ला मान्छेले भन्ने कुरा कमै मान्छु म चाहिँ। एकदम त्यो फ्याक्टमा बसेर त्यसमा हाम्रो त चलन छैन नि त कहिल्यै पनि होइन। अनि कान्तिपुर टेलिभिजनमा काम गर्दा गर्दै त्यो बीबीसी मिडिया एक्सन भन्ने आयो, साझा सवाल भन्ने आयो। अनि त्यसपछि हामी साझा सवालले पहिलो इन्टरभ्यू चाहिँ गिरिजाप्रसाद कोइरालाको लिनुभयो। अनि हामीले चाहिँ के भन्यो भने यदि त्यो त राम्रो प्रोग्राम हो
ठ्याक्कै बिचमा रोक्यो त्यसले फेरि कान्तिपुरबाट फेरि उसमा दैनिकीमा गएको थियो।
होइन, त्यतिखेर म त्यही कान्तिपुरमै काम गर्दा गर्दै त्यो काम गर्थेँ मैले साझा सवालमा चाहिँ। कान्तिपुरमा प्रसारण हुने कार्यक्रम त्यो उनीहरूलाई टिभी प्रड्युसर पनि चाहिएको थियो एकजना, किनभने टेलिभिजनलाई पनि चाहिएको भएर। अनि त्यहाँ काम गर्दाखेरि अनि त्यहाँ दुई तिनवटा त्यस्तै त्यस्तै घटना छ। अहिले भएको म सायद त्यति साहसी हुन सक्दिनँ होला कि जस्तो लाग्छ, तर म अहिले पनि गर्छु होला गर्नु त। कस्तो भने माओवादीहरूले थानकोट आक्रमण गरे, सबभन्दा पहिला म पुगेको थिएँ कि थानकोट आक्रमणमा सबभन्दा पहिला गाडी लिएर तिनकुनेमा अफिस हामी जाँदासम्म उनीहरू आक्रमण सकेर त भागिसकेका थिए, तैपनि सबभन्दा पहिला पुगेर रिपोर्टिङ गर्ने म थिएँ त्यहाँबाट लाइभ, त्यतिखेर हामी टेलिफोनमा लाइभ गर्थ्यौँ एकदमै। अनि अर्को घटना छ नगरकोटको आर्मीले मान्छे मारेर।
त्यो नगरकोटको घटना थियो।
मलाई चाहिँ के हुन्थ्यो भने कुनै पनि घटना भयो भने सुन्ने बित्तिकै मैले दायाँ बायाँ नसोचिकन जान्थेँ क्या। मलाई त्यो सोच्नलाई टाइम, मसँग बाइक चलाउनु पनि जान्थेँ, रिक्सा चलाउनु, कसैको बाइक लिफ्ट मागेर भए पनि जान्थेँ क्या म। कुनै पनि पाएको मौका कहिले पनि छोड्नुहुन्न एउटा रिपोर्टरले भन्ने चाहिँ मलाई लाग्छ। कुनै घटना सुन्ने बित्तिकै तिनजना रिपोर्टर गरेर पनि बिग्रिने एउटै अफिसको भन्ने मलाई लाग्छ, किनभने फरक फरक एङ्गल पाउन सकिन्छ नि त। जस्तो अब केपी ओली बिरामी भएर तपाईँले कति राम्रो गरिरहनु भएको छ होइन भने त त्यहाँ त मैले त 50वटा स्टोरी बन्न सक्छ त केपी ओलीको त्यहाँ हस्टेलमा बसेको बेलामा त होइन। म अस्ति त्यहाँ एउटा सपिङ मलमा गएको थिएँ भाटभटे नि, केपी ओलीको श्रीमती सपिङ गर्न आइरहेको थिइन्, उनीहरूलाई सोधेँ मैले कस्तो छ त भनेर, त्यो संयोगले भेट्या हो। त्यही बालुवाटारमा मात्रै बस्यो भने पनि कति मजा मजाको स्टोरी आउँछ। कसले भेट्न आएको थियो, हस्टेलमा मात्रै बस्यो भने हाम्रो त बस्ने चलनै छैन, पत्रकार त्यहाँ पुग्दै पुग्दैन, फोनको भरमा भन्दा सकभर त ठाउँमा जानै हुन्न भन्ने छ क्या। अनि स्पेस टाइममै काम गर्दा एउटा रमाइलो रमाइलो अनुभव भएको छ मलाई। स्पेस टाइममा काम गर्दाखेरि चाहिँ माओवादीहरू चाहिँ ठ्याक्क वार्तामा आउने, कहिले भूमिगतै भएर आउने त्यस्तो भइरहेको थियो। एकचोटि चाहिँ कृष्णबहादुर महराको टिम आएको थियो, अनि नेताहरूलाई भेट्दै गएको थिएँ। अनि सागर श्रेष्ठ भन्ने एकजना तालु क्यामराम्यान, अहिले त अब त्यति फोटोग्राफीमा छैनन् है, फोटोग्राफर थिए उनीहरू। म भएर हामी तिनीहरूको पछि पछि उनीहरूको अरूले चाहिँ पापराजी जस्तो गर्थ्यौँ क्या हामी त, जानिने केही दुःख नमाने के भएर आफूलाई। अनि एउटा माओवादी नेताले त त्यो बन्दुक निकालेर धन्य ठोकाएन क्या हामीलाई। हामी चाहिँ त्यो माली गाउँमा सूर्यबहादुर थापा घर थियो, सूर्यबहादुर थापा घरबाट तिनीहरू चाहिँ यता ओह्रालो लाएर सायद कसलाई भेट्न, त्यो भेट्न भनेर मेरो विचारमा तिनीहरू भेषबहादुर थापालाई घरमाथि उसमा छ त्यो बानेश्वर हाइटमा, त्यो बिच मिडल बानेश्वरमा, मध्य बानेश्वरमा त्यहाँ जाँदै थिए। त्यो पुल माइती घर के अरे त्यो के भन्छ, के पुल हो त्यो, सेतो पुल, मैदेवी पुल, त्यो क्रस गरेर चाहिँ हामी फलो गरिरहेको थियौँ। त्यो त बन्दुकै निकालेर आराधना गऱ्यो। त्यो फोटो राम्रो छापिएको थियो भोलिपल्ट। त्यो बेलाको सूर्यबहादुर थापालाई भेट्न माओवादीको ठुलो नेता सूर्यबहादुर थापा घर गएको थियो क्या। अब त्यो भनेपछि कस्तो स्कुप नै थियो त्यो। त्यो जहिले पनि काम गर्दाखेरि चाहिँ फ्याक्ट थाहा, एउटा कुनै घटना थाहा पायो भने चाहिँ जर्नलिस्टले चाहिँ छोड्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ, दौड्नुपर्छ। हामी जति समय कोठामा बस्यौँ यहाँ गऱ्यौँ त्यसले पनि राम्रो त राम्रै होला होइन, तर डेस्कमा काम गर्ने साथीहरू हुँदै हुनुहुन्छ नि। हामी जो यदि फिल्डमै खट्ने हो भने चाहिँ डेस्कमा बसेर हुन्न भन्ने लाग्छ। अनि एकचोटि चाहिँ माओवादीले ल यो छैमले भन्ने गाउँ छ, तपाईँहरू कतिलाई थाहा छ, यो ऊमाथि दक्षिणकालीमाथि, छैमलेबाट चाहिँ स्कुले विद्यार्थीहरू अपहरण गरेर लगे भन्ने सूचना पाइयो।
फाप्रीभन्दा अलि माथि।
म कान्तिपुर टेलिभिजनमा काम गर्थेँ, म गाडी लिएर अफिस, त्यतिखेर चाहिँ अफिसको गाडी थियो, अहिले पनि छ टेलिभिजनलाई गाडी दिन्छ नि, अहिले म अर्जुन त मोटरसाइकलमा झरिसकेँ, त्यति बेला चाहिँ गाडी नै थियो, किन त्यो क्यामेराको सेफ्टीको लागि, जर्नलिस्टको सेफ्टीलाई होइन। क्यामेरा चाहिँ 10-12 लाख 15 लाख पर्ने थियो कान्तिपुर टेलिभिजन त्यो बेला क्यामेरा, अहिले त घटेर 1.5 लाखको क्यामेरा युज गर्छन् तिनीहरू पनि। अनि क्यामेराम्यानलाई लिएर, एउटा क्यामेराम्यानलाई लिएर म दौडेँ गाडी लिएर, जाँदा जाँदै त्यो त बिच बाटोमा जम्मै बम ओछ्याएर छन् तिनीहरूले त।
लासहरू त त्यो मान्छेको खुट्टा मात्रै एकातिर छ, जिउ एकातिर छ, त्यस्तो लासहरू देख्दै गएको। हाम्रै आँखा अगाडि त्यो मिलिट्री हामीभन्दा अगाडि पुगेको रहेछ, डिफ्युज गर्दै रहेछ बम डिफ्युज गर्दो रहेछ, उनी ब्लास्ट भयो। त्यसपछि त त्यो मिलिट्रीले के भन्छ, त्यो गाडीमा हालेर हामी काठमाडौँ लानु पऱ्यो भन्छ। हेर्नुहोस्, अब आफूलाई अब माओवादी त्यहीँ हुन सक्छन् त, अब पत्रकार गाडीमा लिएर गएको भने त्यही गाडीमा नै हान्न सक्छन्। फेरि कान्तिपुरले यस्तो गर्नु झन् ममाथि झन् गाल आइपक्ने भयो। डराइ डराइ ए टार्न खोजिरहेको थियो, होइन हामी त भर्खर आएको, अलि रिपोर्टिङ गर्नु, अब उनीहरूको पुरै सेनाको हातमा शासन छ होइन, अनि एकदम आदेशको शर्मा कराइरहेको थिएँ। म पनि एउटा अलिअलि बहाना बनाइरहेको थिएँ, अलिकति खिच्छौँ एकछिनपछि जाउँला एकदम। त्यही बेला धन्न उनीहरूको हेलिकप्टर ल्यान्ड गर्न सक्ने स्थिति भयो, काठमाडौँ हेलिकप्टर गइहाल्यो र हेलिकप्टरमा लिएर आयो। अनि त्यो बेलामा पनि आफू पनि भाग्यले बाँचे जस्तो लाग्छ क्या, बमहरू छ तर पनि मलाई कहिले पनि डर भनेपछि भएन। अहिले भए चाहिँ सायद त्यो गर्दिनँ होला कि जस्तो लाग्छ त्यस्तो। अनि त्यहाँ गयौँ, हामीले विद्यार्थीहरू अपहरण गरेको फ्यामिलीहरूको लागि कुरा गऱ्यौँ। अनि त्यसपछि एउटाको घरमा बम राखिदिएको थियो, मानव अधिकारवादी नै भन्थ्यो ऊ आफू चाहिँ, सायद काङ्ग्रेसको नेता होला, एक्टिभिस्ट होला, उसको घरमा बम राखेको थियो, उसको आमाहरू जम्मै बाहिर थिए होइन, घर जान सकेन। त्यो विषयमा राम्रो रिपोर्टिङ भयो, बेलुका आयौँ कान्तिपुर टिभी देखायौँ। अर्को चाहिँ के भने पत्रकारहरूको सूचनाको स्रोत चाहिँ जो पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो त्यहाँ कान्तिपुर टेलिभिजन लिफ्ट छ नि त तलमाथि गर्ने, अनि त्यो लिफ्टमा को टेक्निसियन थियो एकजना, कहाँ तपाईँ घर भने, मैले मेरो घर चाहिँ यता साँखु हो भने। अनि साँखुमा के छ माओवादी चहलपहल भन्दै म जिस्काइरहन्थेँ उनलाई, अँ अलिअलि छ दाइ यताउता भन्थेँ। त्यो कहाँ कहाँबाट मलाई कसले गृह मन्त्रालय कि कसले चाहिँ साँखु पनि आक्रमण गर्छन् जस्तो छ, हाम्रो एकदम ऊ आइरहेछ भनेर थ्रेट आइरहेछ भने। अनि मैले त्यो मान्छेले के भने नि, साँखुमा आक्रमण गर्ने भयो भने त मलाई पहिला थाहा हुन्छ, मलाई खबर गर्नुहोस् है भने। त्यतिखेर मोबाइल आइसकेको थियो। अनि उनलाई भनेपछि अनि उनी ठ्याक्क अफिसबाट घर गएको बेलामा त्यो दिन चाहिँ बाटोमा माओवादी जस्तो यस्तो अलिअलि चहलपहल देखाएको रहेछन्, त्यो ह्युम पाइपहरू बाटोमा ल्याएर बाटो रोकिदिने त्यस्तो गतिविधिहरू हुन लागेको रहेछ। दाइ आज यहाँ माओवादीले हान्ला जस्तो छ भन्यो भने, ल त भाइ भनेर म गाडी लिएर गएँ। म जहाँ जाँदै साँझ परिसक्यो, सायद 5:30 5:45 बजीतिर यहाँ तिनकुनीबाट हिँड्यौँ होला, त्यहाँ जाँदाखेरि 6:30 7 भइसकेको थियो होला। अनि बाटोमा पुगेपछि त के भयो भने त्यो गाडी जानै सकेन नि, त्यो बाटोमा रुखसुख काटेछन्, त्यो पाइपहरू बाटो बनाउनु राखेको पाइपहरू राखेछन्। अनि उसले उताबाट फोन गरेर हाने दाइ आज चौकी यहाँ भने, हामी जाँदैछौँ, रात परिसकेको छ, जाम बम जताततै हुनसक्छ, उनीहरू त्यहाँ दोहोरो फायरिङ भइरहेछ, हामी पनि हान्न सक्छन्। तैपनि अब म र क्यामराम्यान अनि ड्राइभरलाई पनि मैले तिमी पनि आज हिँड्न यार हामीसँग भने, त्योजनाबाट हामी त पत्रकार हो भनेर चिच्याएर त्यसै कसैले हामीलाई कान्तिपुर टिभीको भनेर चिच्याउँदै ल 15 मिनट जति बाटो साँखु पुग्यौँ। हामी पुग्दाखेरि त्यो उनीहरूले त्यो इन्सपेक्टरलाई घाँटी रेटेर मात्रै छोडेको थियो, मरिसकेको थिएन इन्सपेक्टर, घाँटी रेटेर छोडेको थियो। हामी पुग्दाखेरि उनीहरू चाहिँ भागिसकेका थिए, सायद 2-3 मिनट 5 मिनट भएको होला भागिसकेका थिए। तर हामी पुरै फुटेजहरू किन हामी पुगेको ल आधी घन्टापछि मात्रै पुगेको थियो पुलिस त, मिलिट्री त। हामी पुग्यो किनभने त्यो चाहिँ अब एउटा उनीहरूलाई डर पनि भयो होला, उनीहरूलाई सूचना त पक्कै थियो। अर्को त्यति मूर्ख्याइ गरियो क्या त्यो बेलामा। अनि त्यो मूर्ख्याइ पेज, किनभने जब कुनै बाउन्ड्रिज हुन्छ त्यो बाउन्ड्रिज कसैले पनि क्रस गरेन भने त पे हुँदै हुँदैन कि। म त सबै नियम जति बनाएको त्यो सबैलाई भत्काउनै पर्छ, हामी जस्तै मान्छेले बनाएको नियम हो, त्यो नियमलाई भत्काउनुपर्छ। जो जसले नियम भत्काउन सक्यो त्यही माथि जाने हो अथवा त्यसले केही दिने हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
अहिले चाहिँ त्यो बीबीसीमा त्यो सेफ्टीको जुन ट्रेनिङहरू हुन्छ नि त्यस्तोमा त गर्नै हुन्न भन्छन् नि होइन।
त त्यो त सबभन्दा पहिलो त आफ्नो सुरक्षा हो नि त होइन। आफू मरे भए त्यहाँ जाँदैन, हामी मरे भए त त्यो हामी मरिन्थ्यो, मेरो श्रीमती बिचरा दुइटा छोरीहरू टुरी हुन्थे, त्यो त त्यसले त त्यो त उसको लागि त जिन्दगीभरि पे हुन्थेन नि होइन। मेरै लागि पनि यति रमाइलो त मसँग अर्को गफ दिन पाइन्थेन होइन, त्यस्तो साथीहरू भेट्नु पाउँथेन त्यो। तर म अहिले जहाँ काम गर्छु त्यहाँ पनि यस्तै खतरा छ। म काम गर्ने बर्मामा 1 वर्ष भयो। बर्मा चाहिँ नेपालभन्दा करिब 5 गुणा ठुलो छ देश आकारको हिसाबले, जनसङ्ख्याको हिसाबले हाम्रोभन्दा डबल छ। त्यहाँ चाहिँ त्यो देश चाहिँ भारतमा जस्तै ब्रिटिस कोलोनी, ब्रिटिसले इस्ट इन्डिया कम्पनीले कोलोनाइज गरेको कन्ट्री हो। र कोलोनाइज गर्दाखेरि त्यहाँ पनि विभिन्न राजा रजौटाहरू थिए। त्यो राजा रजौटाहरू हाम्रो चाहिँ यहाँ चाहिँ मगरात, तमुवान, के अरे तामसालिङ, राई लिम्बू भने पनि हाम्रो चाहिँ अलिअलि छ्यासमिस अरू ग्रुपहरू पनि कुनै पनिको बहुमत छैन नि। तर त्यहाँ चाहिँ स्पेसिफिक रिजनमा स्पेसिफिक जातको बहुमत नै छ क्या। मोन भन्छ, कचिन भन्छ, सान भन्छ होइन। उनीहरूको आफ्नो एरियामा उनीहरू 80% अराउन्ड छन्, अरूको त्यहाँ बर्मिजहरूको त्यहाँ उनै छैन क्या। तिनीहरूको चाहिँ तिनीहरूलाई त्यहाँका राज्य रजौटाहरूलाई पनि एकैचोटि मिसाएको। र जब भारत छोडेर गयो 1947-48 मा त्यो बेलामा चाहिँ उनीहरूले के भनेको रहेछ भने अब देश चाहिँ एउटै हुन्छ नहुन्छ ग्यारेन्टी छैन, सकभर एउटै बनाउनु प्रयास गर्नु, तिमीहरू सम्झौता गरेर बस्नु नभए पनि स्वायत्त शासनसहितको संहिता चाहिँ लागू गर्नु भन्ने एउटा कन्फरेन्स नभनौँ एउटा सम्झौतामा उनीहरूले हस्ताक्षर गरेका छन्। पेनलङ भन्छन् उनीहरूले, त्यो पेनलङ भन्ने ठाउँमा गरे भएर एकदम दुर्गम ठाउँमा छ त्यो ठाउँ पनि। र तिनीहरूको त्यो सम्झौता चाहिँ त्यहाँको बर्मिज जो मेजोरिटी जाति हो, 60-68% जति छ बर्मिज, तिनीहरूले पछि मानेनन् त्यो सम्झौतालाई। उनीहरूलाई स्वायत्त शासन दिने मानेनन्। स्वायत्त शासन दिँदाखेरि चाहिँ देश टुक्रिन्छ भन्ने भयो त्यो बेलामा। देश टुक्रिन्छ भन्ने भएपछि स्वायत्त शासन दिन मानेन, देश दिन नमानेपछि अरूले चाहिँ अहिले शस्त्र समूह बनाएको छन्, शस्त्र सङ्घर्ष चलिरहेको छ त्यहाँ। शस्त्र सङ्घर्ष हाम्रो माओवादीको त म नजिकबाट हेरेँ, उनीहरूसँग घुमेँ पनि म आफै शस्त्र युद्धकै बेलामा तत्त्व के अरे सलामी, पत्रकार सलामी पनि खाइयो, पत्रकार सलामी अपहरण गर भनेर उनीहरूले बन्दुक पड्काउँथे अबिर लगाइदिएर अनि त्यस्तो। तर त्यो बेला अहिले चाहिँ त्यहाँको चाहिँ कस्तो भने उनीहरू त हाम्रो माओवादी जस्तो हिट एन्ड रन होइन क्या, मजाले क्याम्प बनाएर मजाले 10-15वटा शस्त्र समूह बसेका छन्। त्यस्तै शस्त्र समूह मध्येको एउटा अर्खाइन आर्मी भनियो मुस्लिमहरूको पनि एउटा छ। अनि त्यसले प्रहरी चौकीहरूमा आक्रमण गरेपछि रोहिन्जालाई धपाउन थाले। त्यो कहाँबाट रोहिन्जालाई धपाउन थालेको म्यानमारले पुरै क्लिन्जिङ नै धपाइदिउँ भनेर। अरूलाई त्यसरी धपाउन सकेका छैन, तर फाइट त अहिले पनि भइरहेकै छ, दिनौँ फाइट भइरहेछ। त्यस्तो ठाउँमा सकभर हामीलाई जान दिन्न, विदेशीलाई त झन् जानै दिन्न, अनि पत्रकारहरूलाई पनि जानै दिन्न। उनीहरूले इन्फर्मेसन पुरै लुकाएका हुन्छन् कि मिलिट्रीहरू फाइटर पत्रकार जाने, उनीहरूको सिधा कुरो छ, पत्रकार जान नदिने कारण चाहिँ हाम्रो त माओवादी युद्ध बेलामा पनि यहाँ त बिबिसीका सिएनएनका गोरा आउँदै जहाँ पनि रुल्पा रुकुम पुग्थे। यिनीहरूको चाहिँ स्ट्रिक्टली पहिलादेखि सिस्टम छ, यिनीहरू स्पेसल ब्रान्च भन्ने छ, त्यसले प्रत्येक को विदेशी आएको छ भनेर निगरानी राखेका हुन्छ। त्यो एकदम विशाल छ त्यो सङ्गठन स्पेसल ब्रान्च भन्ने, त्यसलाई थाहा हुन्छ को पत्रकारले के, को मान्छे विदेशीले कहाँ के गतिविधि गरिरहेको छ भन्ने। अनि ढाटहरू छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा त्यो त्यस्ता ठाउँ जाने ठाउँमा त्यो ढाटमा त क्रस गर्नै सकिन्न। अनि उनीहरूले सिधै कुरा भन्छन्, तेरो सुरक्षाको लागि जान नदिएको सजिलो छ नि त। फेरि तँ गएछ भने तँलाई केही गऱ्यो भने के गर्ने त, हामीले अपहरण गर्न सक्छन्, मार्न सक्छन्, जे गर्न सक्छन्, तँलाई जान दिन्न नि। तर म चाहिँ त्यस्तो ठाउँमा पनि अहिले पनि गएकै छु, फेरि खास जानु हुन्थेन। मेरो आफ्नै सेक्युरिटी, मेरो अफिसले पनि मलाई कतिचोटि भनेको छ तँ जान मिल्दैन भनेको छ। मैले चाहिँ दुई चार ट्रेनिङ गरेको छु। बिबिसीको चाहिँ एउटा राम्रो चाहिँ ट्रेनिङ अलिक दिन्छ, हिफा ट्रेनिङ भन्ने हुन्छ। हिफा ट्रेनिङको हाई रिस्क इन्भाइरोमेन्टमा आफ्नो पर्सनल सेफ्टीलाई कसरी गर्ने, गाडीमा बस्दा कहाँ बस्ने, बम पड्किहाल्यो भने कसरी त्यो बम यो डिस्पोजल यो बम पड्किने हो कि कसरी चिन्ने, त्यो धेरै कुराहरू सिकाएको छ। तर त्यो पनि थ्योरी मात्रै हो, प्र्याक्टिकल्ली पर्दाखेरि भूकम्प आउँदा कसो गर्ने भने जस्तो त्यो केही काम लाग्नेवाला छैन। फेरि अलिक एडभेन्चर रोमाञ्चक, अलिक जोखिम लिनु चाहिँ मलाई चाहिँ मनपर्छ र पत्रकार लिनु पनि पर्छ है जस्तो लाग्छ। त्यो त आफ्नो पर्सनल चोइस हो होइन। अनि त्यस्तो त्यस्तो घटना चाहिँ भोगियो। अनि त्यसपछि दैनिकी अब तपाईँहरू अनलाइनमा काम गर्ने भए भएर अनि मलाई चाहिँ 2007मा फेसबुक आयो होइन। 2007 नेपालमा चाहिँ 2005बाट सुरु भयो होला। म चाहिँ सुरु सुरुमै फेसबुक चलाउने मध्येको एकजना थिएँ नेपालमा। अनि त्यसपछि अलि अनलाइन मिडियममा सोसियल मिडियामा अलिक इन्ट्रेस्ट भएर अनि त्यसपछि दैनिकी आउनु बित्तिकै फेरि मान्छे कस्तो एउटै संस्थामा धेरै बेर काम गरेपछि फ्रस्ट्रेसन हुन्छ नि त होइन, के नोपिया के नोपिया जस्तो। फेरि म जस्तो चञ्चले अलिक बढी स्वभाव अलिक भाव मान्छे परेँ। अनि कान्तिपुर टिभीबाट एउटा उम्किने बाँध आउनु खोजिरहेको बेलामा कान्तिपुर टिभी फुट्नु के अरे साहुहरू फुटे कान्तिपुरका विनोद गेवाली र कैलाश सिरोहिया। अनि उनीहरूले चाहिँ अब पत्रिका चलाउने हामीले भने। अनि मलाई पनि यो टेलिभिजन देखेर दिक्क लागिरहेको थियो, अब पत्रिकातिर बरु रमाइलो हो कि भन्ने भइरहेको थियो। त्यसपछि दैनिक गयो, दैनिक जाँदाखेरि अनलाइन सुरु गर्ने भने। अहिले उमेशले भने जस्तै अनलाइन दैनिकीले चाहिँ अरूलाई त त्यस्तै हो, कान्तिपुरलाई चाहिँ च्यालेन्ज गरेको त्यो बेलामा। कान्तिपुरको अनलाइनभन्दा दैनिकको अनलाइन एकदम बढी पपुलर भयो। त्यसपछि कान्तिपुरलाई धेरै पैसा नोक्सान लाग्यो, उनीहरूले धेरै खर्च गरे जानेर नजानेर। कोही सरले 2-4 करोडै खर्च गरेर त्यो कान्तिपुरलाई पुरै रिभ्याम्प गर्ने, के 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 ई कान्तिपुर बनाउने, के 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 भन्नु। पहिला त कान्तिपुर थियो, ई कान्तिपुर थिएन नि त, कान्तिपुर online.com के के थियो त्यो थियो, उनको धेरै खर्च। हामीले दैनिकीमा चाहिँ मलाई यो अनलाइनमा चाहिँ के लाग्छ भने कुनै पनि घटना घटेको दिन सधैँ दिन एउटै हुँदैन क्या, सबै दिन सबैले काम गर्नुपर्छ, उति नै काम गर्नुपर्छ भन्ने छैन। तर कुनै पनि घटना घटेको दिन चाहिँ एउटै घटनालाई 12, 20, 8 तरिकाको एङ्गलबाट दिन सक्नुपर्छ कि। दैनिकीमा चाहिँ एक दिन चाहिँ जहाँ गएपछि म फेरि टेक्निकल मान्छे होइन, उमेश एकदम टेक्निकल मान्छे, म चाहिँ टेक्निकली ज्ञान मेरो केही पनि छैन भन्ने बेला चाहिँ म अहिले बिबिसीमा चाहिँ सेमी टेक्निकल गाई हुँ भनेर भन्छु जाहिर जोगाउनलाई, र मेरो टेक्निकल ज्ञान केही छैन। अनि त्यो हिमाल खबर पत्रिकाको जगदम्बा प्रकाशनमा माओवादीहरूले ट्रेड युनियन बनाउने के गरेर त्यहाँ अलिअलि आक्रमण जस्तो गरेको थियो, तोडफोड जस्तो गरेको थिए। त्यो दिनको दैनिकी चाहिँ हामीले यति धेरै इन्फर्मेसनहरू पेल्यौँ कि लामो स्टोरीहरू गरेको होइन। अब अहिले सेतोपाटी हेर्दा अथवा पहिलो पेजमा हेर्दा लामो स्टोरीको पनि आफ्नै रिडरसिप छ। धेरै कुनै कुनै त टप मोस्ट रिड कसको हुन्छ भन्दाखेरि एनालिटिक्सहरू गरेको लामो स्टोरीको हुन्छ, तर कहिले काहीँ छोटो स्टोरीहरूको पनि त्यत्तिकै भ्यालु छ नि। म डेस्कमा बस्थेँ, एकजना साथी कमल कुमार लामिछाने भन्ने, उनी अनि अलिक टेक्निकल गाई छन्, उनलाई डेस्कमा राखेँ। हामी दुईजना भएर रिपोर्टरहरू बाहिर थिए। अनि जे सूचना आउँछ नि अनि एफएम त्यहीँ सुन्यो, अनि एफएमले भनेका कुराहरू जम्मै गरेर त्यो स्टोरी चाहिँ त्यो बढाउँदै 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 लहँदाखेरि त त्यो त यति धेरै मान्छेले एकैचोटि पढे कि त्यो एउटै घटनाले चाहिँ दैनिकी भन्ने इस्टाब्लिस भयो जस्तो लाग्छ क्या मलाई। एक दिनको एउटा सानो घटना, त्यो ठुलो घटना पनि होइन। त्यही भएर पत्रकारितामा जित्नको लागि दोस्रो एउटा चाहिँ जतिखेर पनि आफू तयार भएर बस्नु पऱ्यो। Any time I'm a military, one man military. अहिलेको जमानामा सबै हतियारसहित आफ्नो जे हो, क्यामेरा चाहिने भने क्यामेरा, अहिले त मोबाइल छ तपाईँहरूको। हाम्रो यो मैले आइफोन 6 बोक्छु, मेरो आइफोन 6 I think Kantipur टिभीको हामीले सुरुमा चलाएको त्यो 12 लाखको क्यामेराले जत्तिकै खिच्न सक्छ यसले अहिले, त्यो मेगापिक्सलमा त्यत्तिकै क्वालिटीको क्याम भिजुअल दिन सक्छ क्या। सो चेन्ज त्यो टेक्नोलोजी यति फास्ट यति इम्प्रुभ भएको छ कि कुनै पनि क्यामेराम्यान चाहिँदैन कि अहिले, त्यही मोबाइलले त्यत्तिकै खिच्छ। त्यति दुईवटा हाम्रो उमेशले कतिचोटि तपाईँलाई सिकाइसक्नु भयो होला, होल्ड गर्न जान्नु पऱ्यो, अडियोमा अलिकति ध्यान दिनु पऱ्यो, होल्ड मात्रै गरे हुने हो, नजिक जानु पऱ्यो, टाढाबाट जुम गर्न मिल्दैन क्यामेराको जस्तो, त्यति मात्रै हो। अब कस्ता कस्ता फिल्महरू नै अब के अरे हलिउड नै आइफोन 7 8बाट खिचेर त्यो ठुल्ठुलो पर्दाहरूमा देखाइसकेका छन्। टेक्नोलोजीमा अलिकति हामी अनलाइनमा काम गर्नु अलिकति टेक्नोलोजी जान्नु पऱ्यो, जतिखेर पनि तयार हुनु पऱ्यो जतिखेर पनि। र अर्को चाहिँ त्यो कुनै विशेष दिनहरू हुन्छ जहाँ चाहिँ सबै टिमले टिम एफोर्ट गरेर एउटा केही राम्रो बनाउन सकिन्छ भने त्यसमा डेस्कले बढी कोअर्डिनेट गर्नु पर्ला। तर सबैजना लायो भने चाहिँ मान्छेलाई चाहिँ एउटा मात्रै एङ्गल दिने चलन हुन्छ धेरै जसो हाम्रो पत्रकारितामा। हामीले देख्दाखेरि चाहिँ कान्तिपुरको होस् अथवा जुनसुकै पत्रिकामा पनि एउटै एङ्गल आएको हुन्छ क्या, लामो स्टोरी, त्यसमा फल्नाले यसो भन्नु अर्काले यसो भन्नु भने त्यो सानो डिफ्रेन्ट एङ्गल चाहिँ आएको हुँदैन। हरेक स्टोरीको दुईवटा तिनवटा चारवटा पाँचवटा पार्ट हुन्छ नि। हाम्रो त सकभर ट्रुथको खोजी गर्ने हो, ट्रुथ त नभेटाउनु पनि सकिन्छ पत्रकारले, ट्रुथ त के हो के हो कसलाई के थाहा छ र। तर पनि कोसिस चाहिँ गर्नुपर्छ। रातदराको हत्याकाण्ड भएको थियो होइन, रातदराको हत्याकाण्ड हुँदाखेरि सबै म त जुनियर पत्रकार थिएँ त्यो बेलामा, कुनै सिनियर पत्रकार पनि होइन। मैले चाहिँ मान्छेलाई कोसिस गरेर डराउनु हुन्न, म चाहिँ गोरख शमशेरको घर गएँ कि गेटमा गएँ, गेटमा गएर दरबार हत्याकाण्डको भोलिपल्ट गोरख शमशेर त्यहीँ उसमा ठमेलमा घर छ, म त घरै गइदिएँ, एक्लै गएँ। अनि एक्लै गएपछि त्यहाँ कसैले भेट्न दिएन, त्यहाँ त्यो गाले त्यो पालेहरू थिए, पालेलाई भने के हो कसो हो भने दिँदै दिएन। अनि फोन नम्बर दिनु यो घरको भनेर भने, फोन नम्बर चाहिन्थ्यो मलाई। अनि अफिस गएँ, अफिस गएर मैले उसमा गएर फोन गरेँ, अफिस स्पेस टाइममा पत्रिकामा अफिसमा गएर फोन गरेँ, ठ्याक्क फोन उठाएँ, फोन उठाएँ काम गर्दा कामदारले उठायो होला। म चाहिँ त्यहाँ के अरे गोरखको आमालाई दिनुहोस् भनेर भने, उहाँलाई दिनुहोस् भने दिइहालेँ फोन फेरि। अब अनएक्सपेक्टेडली कहीँ लकी भइन्छ, सधैँ लकी भइन्छ। अनि के हो त दरबारमा भएको भन्यो भने तपाईँले जे सुन्नुभएको छ, तपाईँ पत्रकार हो नानी हजुर भने, तपाईँले जे सुन्नुभएको छ त्यो होइन, थाहा छैन मैले के सुनेको छु के। तर उनले के इन्फर्मेसन मलाई चुहाइन् भने दुइटै छोरीहरू गोरखका सुर्तीका दुइटै छोरीहरू सुरक्षित छन् भन्ने, गिरबाडी र के हो सुरङ्गना के हो, दुइटै छोरीहरू सुरक्षित।
सुरङ्गना।
अनि मैले चाहिँ ए अनि छोरीहरू चाहिँ के छ नि हजुरको नातिनीहरूलाई कस्तो छ नि भनेर सोधेँ। You don't know, they don't go to this such parties. त्यो त रातिको पार्टीमा तिमीलाई त्यति पनि थाहा छैन, यस्तो पार्टीमा कहाँ त्यत्रो बच्चाहरू जान्छ त भनेर भने मलाई थाहा त कसरी हुन्थ्यो र होइन, कुन पार्टीमा दरबारभित्रको पार्टीमा बच्चा जाने छुट्टै होला, आइतबारको पार्टी होला, बुढा मान्छे जाने शुक्रबारको पार्टी होला, थाहा। ए हजुर हजुर भने मैले त्यो न्युज लेखेँ। त्यति बेलासम्म बाहिरको मान्छेलाई थाहा थिएन सबै मरेका हुन् कि अब त वीरेन्द्रको रगतै छैन कि भन्ने थियो, तर वीरेन्द्रको रगत त बाँचिरहेको छ नि अहिले पनि ती नानीहरू कहाँ कहाँ छन् कुन्नि, राम्रो स्टोरी हुन्छ।
इन्डियामा पढिरहेको छ, इन्डियामा पढिरहेको छ।
इन्डिया पढेर पनि सकियो होला, हामी अहिलेसम्म त्यही इन्डिया पढिरहेको छौँ, हामी जत्रो हुन लागिसक्यो भाइ, पढिरहेको थियो होला नि भन न।
हाम्रो दिमागमा
हाम्रो दिमागमा त्यतिखेरै छ उनीहरू इन्डिया लग्यो पढायो होइन, अझ उनीहरू कति वर्ष भयो भन त, धेरै भइसक्यो नि,
धेरै भइसक्यो नि। अस्ति एउटा फोटो आएको थियो नि होइन, त्यसमा यङ, एकदम यङ देखिएको
आएको थियो।
लाइट यहाँ बत्तीहरू बाल्यो, क्यान्डलहरू।
थियो।
ब्याचलर स्याचलर सकाइहाल्छ जस्तो लाग्छ मलाई। त्यही अनि त्यो जोखिम अलिकति लिनु पनि पऱ्यो, उत्सुक पनि हुनु पऱ्यो क्या। हामी त अहिले पत्रकार हुँदा हुँदा त्यो फेसबुकमा आयो भने मात्र उत्सुक हुने, ट्विटरमा आयो भने मात्र उत्सुक हुने, उत्सुकै छैनौँ नि, के भयो होला कसो भयो होला भनिन्छ छैन। अब पहिलो पोस्ट थाहा छैन, अब त्यहाँ उसमा कतिजना बस्नु भएको छ त्यो केपी ओलीलाई भेट्ने ठाउँमा तपाईँहरूको मान्छेहरू सायद बस्नु भयो होला भन्ने आशा गर्छु म होइन। त्यो को को भेट्न आयो भने नि रमाइलो स्टोरी हुन्छ नि, भेट्न आएको फेरि हामी के नेतालाई मात्रै भेट्न आएको भनिन्छ, खास खोज्न त्यहाँ व्यापारीको भेट्न आएको त्यो खोज्नु पऱ्यो नि होइन, ठेकदारको भेट्न आयो चिन्न पऱ्यो, चिन्नु भने त सोध्नु पऱ्यो अर्कालाई यो मान्छे को भेट्न आएको, उसँग त एउटा ड्राइभर आएको हुन्छ नि, ड्राइभरलाई सोध्नु को तपाईँले ल्याउनु मान्छे, ए फला, ए उहाँको के अरे, ए त्यसरी हो नि त तान्ने त। म त ठेकदार मात्रै को को भेट्न गयो एउटा स्टोरी गर्थेँ म, यदि अहिले यसमा हुन्थ्यो भने केपी ओलीलाई भेट्न को को ठेकदार आयो भनेर गर्थेँ, केपी ओलीको पैसा त्यहाँ के खर्च भयो भनेर एउटा रिपोर्टिङ कति खर्च लाग्यो मनमोहन, किन उनी नर्विक गएनन्, किन उनी त्यो ग्रान्डी अथवा मिडल सिटी गएनन् होइन, खोज्नु पऱ्यो मान्छेले त्यो रुचि हुन्छ। एकचोटि के भयो भने आरएनएसी सधैँ घाटमा जान्छ नि त, म स्पेस टाइममै काम गर्दा हो, आरएनएसी सधैँ घाटमा जाने, आरएनएसीले चाहिँ न्युज त हामीलाई त भाउतो, हाम्रोतिर चाहिँ भाउतो भन्ने एउटा शब्द उटपट्याङ, अनि स्पेस टाइममै थिएँ त्यो म त्यो बेलामा। आरएनएसीको वार्षिक उत्सवमा चाहिँ उसमा पार्टी त्यो साङ्ग्रिला होटलमा वार्षिक उत्सव पनि होइन कि कुनै के एउटा मेल त्यस्तै एउटा पारेर पार्टी थियो। अनि मैले चाहिँ घाटामा जानेलाई हामीले त न्युज जे बनाइदियो नि हुने, फेरि हामी त गतिलो गतिलो गरेर लेख्दैन, घाटामा जाने यस्तो रसी खाएर यति पैसा खर्च गर्यो आरएनएसीले भन्नु पायो भने कति राम्रो न्युज हुने भयो भनेर यसो बुद्धिलाई अब मलाई कसले दिला त त्यो सूचना, यो पार्टी गरेछ नि हिजो यहाँ। अनि मैले के गरेँ भने ए त्यहाँ फोन गरेँ त्यो साङ्ग्रिला होटलमा, ए त्यहाँ त्यो उ सेक्सनमा दिनुहोस् त, त्यो बिलिङ सेक्सनमा भन्यो। अनि उसले कहाँ त्यो फाइनेन्समा दियो, ए म यहाँ आरएनएसीबाट बोला त्यो हाम्रो हिजोको बिल कति उठाएको थियो, ए त्यो पठाइदियो कि भनेर 17,24,991। Okay nice. भोलिपल्ट डाङ्ग न्युज आइगयो, के अरे घाटामा गएको आरएनएसीको रक्सीमा बिता खाए 17 लाख, रमाइलो नि। अलिकति केही चाहिँ फट्याइ उटपट्याङ चाहिँ गर्नुपर्छ, त्यो दिमागलाई चलाइरहनुपर्छ, उत्सुक भइरहनु पऱ्यो के कहाँ के भएको छ। एउटा मैले अब फेरि जम्मै आफ्नो मात्रै यो कस्तो लाजक मर हुन्छ क्या, यो आफ्नो मात्रै कुरा गरे जस्तो भयो, आत्मप्रशंसा मात्रै गरे जस्तो भयो, त्यो चाहिँ माफ गर्दैछु। आफू मैले अनुभवहरू सुनायो है। 11 बजे न्युज रिपोर्टरहरू मिटिङ राख्यो, ऊ त इन्फर्म नै छैन क्या, के घटनाहरू भइरहेछ कसो भइरहेछ इन्फर्म नै छैन देशमा। मैले इन्फर्म हुँदा मैले धेरै ठुलो केही गर्ने होइन, कम्तीमा बिहान उठेपछि एफएम सुन्थेँ म, 3-4वटा एफएम सुन्थेँ, बिहान ओछ्यानमै हुँदै पल्टेर सुन्थेँ। एफएमहरूले त दिनभरि अघिल्लो दिनको पत्रिका पढ्थेँ, त्यसमा सानो एउटा न्युजलाई तपाईँले न्युज बनाउन सक्नुभयो भने त कस्तो दामी हुन्छ। अनि आज के भइरहेछ भन्ने कुरो थाहा हुन्थ्यो, कहाँ मिटिङ भइरहेछ के भइरहेछ। उता त्यही निमन्त्रण पत्र लिएर बस्थेँ अगाडि, फल्ना तिमी काङ्ग्रेसको चियापानमा जाऊ, फल्ना तिमी यहाँ जाऊ। त्यो त यार त्यो त विज्ञापन हो नि, भएको घटना तपाईँले जम्मैले देखेको घटना त विज्ञापन हो त, कहाँ न्युज हो त होइन। अनि म चाहिँ रेडियो सुनेर केही आज एउटा केही खुसीको केही पाइहाल्यो भने गजब हुन्छ भनेर, मसँग साधन थिएन। अनि म गाडीमा चढेर जाँदै थिएँ। म त्यतिखेर कलेज पनि पढाउनु सुरु गरेको थिएँ, किनभने एकदम आर्थिक रूपमा सङ्कट थियो। घरमा बुढीले चाहिँ काठमाडौँमा एउटा घर बनाउनुपर्छ भनेर घडेरी किनेर एकदम दुःख गरिरहेको थियौँ हामीले। बिहान दुईवटा कलेज पढाउँथेँ म, 6:30 बजीदेखि 8 बजीसम्म एउटा कलेज, 8:30 बजीदेखि 10 बजीसम्म एउटा कलेज, त्यसपछि 11 बजे मिटिङमा पुग्नुपर्ने, खाना भ्याइन्थेन अनि न्युजको। अनि त्यसपछि 7-8 बजीसम्म न्युज भ्यायो, अनि बल्ल घर आयो, सुत्यो, त्यस्तो थियो। अनि गाडीमा चाहिँ के भन्यो भने आज बाला चतुर्दशीको दिन, बाला चतुर्दशीको दिन मान्छेहरू विभिन्न ठाउँबाट यो सतबीज छर्न आउँछन् र सतबीज छर्न आउनेहरूलाई पशुपतिमा वर्षभरि कति आम्दानी भयो भनेर देखाइन्छ भनौँ। भेरी इन्ट्रेस्टिङ। ल पशुपतिको आम्दानी थाहा पाइने भयो आज। ल आज अरू काम छोड एउटा क्यामराम्यान लिएर गएँ। साथमा चाहिँ त्यो दिन चाहिँ अनि खै कति कति भयो तपाईँहरूको आम्दानी, आज आम्दानी देखाउने हो भने त्यसपछि उनीहरूलाई अलिक डर पनि भयो, ए यो पत्रकार पनि आज किन आयो यताउता, अलिअलि शङ्का भयो यताउता भयो। अनि म चाहिँ छोडिनँ, म चाहिँ कुर्तान हालेर, कुर्तान हाल्ने भन्छ, कुर्तान हाल्ने भने कुरै बस्ने क्या, डेक नचल्ने आफू। अनि बसिरहेँ बसिरहेँ। अनि त्यसपछि उनीहरूलाई देखाउनु पऱ्यो। उनीहरू चाहिँ के चलन रहेछ भने पहिला अब हजारौँ हजारौँ त कसरी होला, सयौँ वर्ष पहिलादेखि नै हाम्रो एकदम बढाइ चढाइ गर्ने चलन छ नेपालीको। अनि सयौँ वर्ष पहिलादेखि नै पशुपतिमा मान्छेले चढाएको सबैको वार्षिक एकचोटि हिसाब निकाल्ने, त्यो पैसाले गएर सुन किन्ने र सुन पशुपतिको माथिल्लो तलामा फालिदिने, त्यो चलन रहेछ। सुन किनेर फालेपछि सुन जोगिन्छ नि त भनेर। अनि त्यो सुनले चाहिँ एकचोटि त मलाई थाहा छ छैन, नेपालमा दास प्रथा अन्त्य गर्नलाई कुन राजाले हो तिमीलाई थाहा होला, तिमी अलि पढ्छौ यस्तो कुरो, मल्ल राजाले त्यो पशुपतिको सुन निकालेर बेचेर उनले दासहरूलाई उन्मुक्त गरिदिएर छन् क्या। जो जो धनी, जो जो घर मान्छे दास बस्थे नि तिनीहरू त्यो पैसा तिर्दिएर छन् क्या। भनेपछि हाम्रो चलन कस्तोसम्म छ भने पशुपतिनाथको सम्पत्तिले सबैलाई पुग्छ नेपालीलाई, कुनै दिन दुःख पऱ्यो भने नि भन्ने छ क्या। स्टिल तपाईँ त पुरानै मान्छे जस्तो लागिरहेको छ मलाई, कति धेरै ज्ञान त। अनि त्यसपछि त्यहाँ गएर अनि गरेको त जम्मा जम्मै सुन किनेर ल्याउँछ नि त। 8 त्यतिखेर सायद 40 लाख रुपियाँ तोला थियो होला जस्तो लाग्छ, अथवा अझै 40,000 थियो कि 25,000 थियो, त्यो 8-10 तोला मात्रै सुन किनेर ल्याउँछन्।
अनि पशुपतिनाथको यति आम्दानी हो, यति नै हो यस वर्षभरिको आम्दानी भन्छन्। अनि म आएर मैले ड्याङ पशुपतिनाथको वर्षभरिको आम्दानी यति भनेर न्युज बनाइदिएँ। बनाएपछि अनि त्यसपछि मान्छेले पशुपतिनाथ जम्मै थोरै हुन्छ वर्षभरिको आम्दानी भन्ने भयो। त्यसपछि डिबेट सुरु भयो। अनि मन्दिरको कति हो आम्दानी भन्ने मान्छेले जग्गा कहाँ, अनि मैले भोलिपल्ट फेरि अलिक क्यु पाइयो नि त्यहाँ गएपछि यति थोरै कसरी आम्दानी भयो भनेपछि अनि एउटा न एउटा क्लु दिनुभयो। जग्गा मात्रै कति जम्मै मान्छेले मिचेर खाइसक्यो, यो द्वारिका होटल त्यसको जग्गा बनेको, अर्को गाउँ तारा गाउँ यसको जग्गा ए भन्न थालेँ। फेरि म अलिअलि दुई दिन फलो गर्न थालेँ, एउटा नेसनल डिबेट जस्तो क्रिएट भयो। पछि त पशुपतिनाथको आम्दानी अलिक पारदर्शी गर्नुपर्ने भन्ने कुरा भयो। अब त्यो त अब दिनदिनै गर्छ, तर भए पनि त्यति पारदर्शी त के होला र हाम्रो देशमा।
अहिले दिनदिनै गर्छ अहिले।
तैपनि रिपोर्टरलाई त मलाई त त्यही मजा लाग्यो नि त, आफ्नो उहाँ भाइलाइन आयो, यहाँ पिटिसी आयो, मेरो नाम दीपक भट्टराई आयो होइन, मान्छेले यसो कुरा गर्ने भए। अनि
आफ्नो कारणले डिबेट क्रिएट गर्न सकियो भन्ने फिल भयो, ठुलो कुरा।
त्यो चाहिँ एकदम आनन्द आत्मिक, ठुलो कुरो त केही होइन, तर भए पनि आत्मसन्तुष्ट हो। मलाई के लाग्छ त्यही भएर पत्रकारले चाहिँ सानो सूचनामा अलिक गहिरिएर सोध्नुपर्छ, अलि नै गहिरिनुपर्छ। हामीले केही पनि सूचना पायौँ भने सबै सूचना सबैको लागि उत्तिकै रुचिकर हुँदैन। तपाईँलाई जे सूचना मनपर्छ अर्कोलाई त्यही सूचना मनपर्छ भन्ने छैन, तर तपाईँलाई मन परेको खुल्दुली लागेको सूचना छ भने त्यसलाई चाहिँ छोड्नु हुँदैन क्या। जे सूचना पाए पनि त्यसलाई चाहिँ पढ्न त आजकल त मान्छे त जे पनि पढ्छ नि, कसले पढ्छ भन्ने कुरा न हो, सबैले पढेर साध्य लाग्ने कुरा नि भएन अहिलेको जमाना। पहिला जस्तो एउटा मात्र गोरखापत्र छापिने भए पो के अरे सुरुदेखि पुस्तकसम्म पढ्नुपर्ने भन्ने थियो र होइन। अहिले त अब जे जहाँ जे पढ्ने भयो, तर सुनेको आफूलाई चाहिँ जहिले आफ्नो कान ओपनै राख्नु पर्यो। केही कुरा मात्रै आफूलाई कहीँ मात्रै ए यो के हो भन्ने लाग्यो भने, शङ्का लाग्यो भने चाहिँ त्यसमा खोजिहाल्नु पर्यो। अहिले त खोज्न यति सजिलो छ कि गुगल छ। त्यतिखेर हामीले त्यतिखेर त्यो पशुपतिनाथको बेलामा त केही गुगल पनि थिएन, केही पनि थिएन। त्यही भएर गुगल गरिहाल्यो भने अलिअलि सूचना पाइहालिन्छ, नभए सूचना कहाँ पाइन्छ भनेर साथीहरूसँग सल्लाह गर्नु। अहिले फेरि यत्रो धेरै मिडियाहरू छन्, साथीहरू छन्, लौ यो सूचना कहाँ होला भन्ने मान्छेहरू छन्। त्यसकारण आफूलाई खुल्दुली पत्रकार शैली जिज्ञासु भइरहनु पऱ्यो र जिज्ञासा लागेको कुरो खोज्नलाई अल्छी मान्न भएन। कुनै कुनै न्युज फाल्टु बन्ला, पे नगर्ला, उमेर जस्तै 140बाट घटाएर 120बाट घटाएर 8 जनामा जानु पर्ला, तर पनि खोज्न चाहिँ छोड्नु हुँदैन, तत्पर रहनु पऱ्यो, खोज्न पऱ्यो। अनि त्यस्तै हुन अरू कुरा मैले के भन्नुपर्छ र, उमेशमा धेरै टाइम लिएँ क्या। अनि तिनै हुन्, म त त्यस्तो बिग्न जानेको पनि छैन, यो उमेशले माया गरेको भएर फेरि उसलाई मान्छे पनि चाहिने भयो नि त, उसलाई बोलाउँदैन अरूलाई गाह्रो, म आएको बेला पारेर।
त्योभन्दा पनि अहिले तपाईँले के गरिराख्नु भएको छ त्यहाँ, त्यस सम्बन्धी पनि हामीलाई अलिकति केही हुन्छ।
त्यो चाहिँ म्यानमार चाहिँ त्यही अहिले हाम्रो नेपालमा माओवादी सशस्त्र द्वन्द्वको बेलामा जस्तो थियो, अहिले त्यस्तै समस्यामा छ। त्यहाँ माओवादी होइनन्, कम्युनिस्ट विचारधाराको होइन, जातीय हिंसा छ। जातीय हिंसाको सबै इन्टरनेसनल ध्यान चाहिँ त्यही रोहिङ्ग्या मुसलमानमाथि मात्रै छ। तर त्यहाँ अरू अरू जातीयहरू झन् 60-70 वर्षदेखि हिंसामा छन्। त्यो किन छन् भन्दाखेरि उनीहरूले छुट्टै राज्यको माग गरेका छन् र सेनाले शासन लिनुको पहिला 1963मा सेनाले शासन लिएको, त्यसको कारण पनि यो राज्य टुक्रिन्छ भनेर हो। र तिनीहरूलाई एक ठाउँमा ल्याउने भनेर पिस प्रोसेस भइरहेको छ। जसरी हाम्रो सिज फायर भयो, पिस प्रोसेस भयो, त्यहाँ केही ग्रुपले, केही सशस्त्र समूहले सिज फायर एग्रिमेन्टमा सही पनि गरेका छन्, केही सशस्त्र समूहले सिज फायर एग्रिमेन्टमा समूह सही गरेका पनि छैनन्, केही केही ठुला पनि छन्। हामीलाई जसरी भारतले खेल्छ, म्यानमारमा चाहिँ चाइनाले खेल्दो रहेछ फेरि एकदम बिग रोल। हामी चाहिँ जे कुरा नि हाम्रो भारतले राजनीतिले गर्छ, नेता आउँछन् जे गरे नि होइन भन्थ्यो। त्यहाँ चाहिँ जहिले पनि चाइनिजहरू जान्छन्, चाइनिजले गर्छ, उचाल्ने काम गरिरहेछन् त्यो सशस्त्र समूहलाई। अनि सेनाले गर्दा जित्न सक्ने स्थिति छैन, सशस्त्र समूह पछाडि हट्ने स्थिति छैन, सशस्त्र समूहले जित्ने चान्सै छैन। सेना
अनि यो आङसान सुकीको चाहिँ के छ अहिले चाहिँ?
के छ भन्नाले
आङसान सुकीको चाहिँ पहिला चाहिँ अब एकदम शान्तिको लागि भूमिका खेलेको भन्छ, अहिले चाहिँ ऊ चुप बस्यो भन्ने खालको।
त्यो चाहिँ इन्टरनेसनल त्यो हो। यो पोलिटिसियन भइसकेपछि पोलिटिसियनले एउटा चुनाव मात्रै हेर्छ भन्छ नि, अर्को चुनाव मात्रै हेर्छ, राजनेता भयो भने कति के हेर्छ भने जस्तै उनी पोलिटिसियन हुन्, उनी पोलिटिसियन भइसक्या भएर उनले पनि अर्को चुनाव मात्रै हेर्छन्। 2020मा इलेक्सन आउँदैछ, यदि उनले रोहिङ्ग्याहरूको पक्षमा बोलिन्, उनीहरूको पक्षमा काम गरिन्, उनी देशमा सबभन्दा अनपपुलर हुन्छन्। किनभने त्यहाँको बुद्धिस्टहरूलाई यसरी उनीहरूको अब के भन्ने त्यो पनि भन्न पनि मिल्दैन होला सायद, उनीहरूको दिमागमा मुसलमान हाम्रो देशका आदिवासी जनजाति होइनन्, त्यस कारण यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरू आयो भने देशलाई ध्वस्त पार्छन् भन्ने छ। दुई तिनवटा इन्सिडेन्ट भएको छ मुसलमानहरूको तर्फबाट। एउटा चाहिँ एकजना बुद्धिस्ट महिलामाथि बलात्कार भएको छ, दुईजनामाथि बलात्कार भएको छ मुसलमानहरूले। अर्को चाहिँ मुसलमान त्यो रोहिङ्ग्या ग्रुपको चाहिँ आफ्नै अर्खाइन आर्मी भन्ने छ, अर्खाइन आर्मीले त 20वटा प्रहरी चौकमा एकै दिन आक्रमण गरेको छ।
त्यो त जातीय नभए पनि धार्मिक मुद्दा गयो नि त फेरि।
त्यो धार्मिक हो, एकदमै धार्मिक हो। तर रोहिङ्ग्या चाहिँ एउटा जाति पनि हो क्या, फेरि मुसलमानभित्रको पनि होल मुसलमान चाहिँ रोहिङ्ग्या होइनन्। त्यस कारण उनीहरूको चाहिँ अर्खाइन आर्मी भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ आक्रमण गरिसकेपछि यिनीहरूलाई धपाइदिनु, न आफ्नो देशको सिटिजन पनि होइन, उनीहरूले स्वीकारै गरेका छैन हाम्रो देशको सिटिजन भनेर, किनभने उनीहरू नेपालीलाई पनि गर्न गाह्रो छ। नेपालीलाई पनि जस्तै भुटानले लखट्यो, कुनै पनि दिन नेपालीहरू पनि छन्, 1 लाखको हाराहारीमा छन्। अब त्यहाँ बढाइ चढाइ गर्ने हामी नेपाली बानी गरेर 2-3 लाख नेपाली हामी छौँ भन्छन्, तर मैले यसो अलिअलि रिसर्च गर्दाखेरि 90,000 पनि पुग्न गाह्रै छ, त्यति नेपाली छन्। अनि
कस्तो नेपाली कम्युनिटी चाहिँ एकै ठाउँमा हुन्छन् कि उनीहरू?
छुच्चाछुट एकदम विशाल देशभर विभिन्न ठाउँमा छन्, सरी
धेरै पहिला पनि धपाइएर आएको छ नि बर्मेलीहरू होइन त्यहाँबाट नेपाल।
रोहिङ्ग्याको चाहिँ
छ नि त्यो रोहिङ्ग्या त जम्मै धपाइदिएको उनीहरूले,
नेपालीहरू पनि धपाइएको थियो पहिला।
न्यौपानेहरू।
नेपालीहरू। त्यो चाहिँ धपाइएको चाहिँ त्यो बेला धपाइएको चाहिँ कस्तो हो भने नेपालीहरूको चाहिँ पहिला रोहिङ्ग्याको सकम अनि त्यसपछि मात्रै नेपालीहरूको आउँछ। अनि रोहिङ्ग्याहरू चाहिँ बङ्गलादेशमा, म्यानमारमा हुँदा हुँदै मलेसियासम्म यसरी उनीहरूको बसोबास छ। उनीहरू चाहिँ अलिक चलायमान जात, कुनै ठाउँमा एकदम राम्रोसँग लामो समयसम्म नभए पनि त्यस्तो त्यस्तो छ उनीहरूको अलिक पहिलेदेखि नै उनीहरूको। र पछिल्लो चरणमा चाहिँ म्यानमारमा चाहिँ पहिलेदेखि नै उनीहरूलाई सिटिजनसिप नदिने, नेपालीलाई पनि दिएको छैन, अहिले त अलिअलि पाउन थाले। धेरै समयसम्म नेपालीलाई पनि सिटिजनसिप दिएनन् उनीहरूले, आफ्नो देशको नागरिकै भन्नन्। अहिले दिएको सिटिजनसिपमा पनि नाम नेपाली नाम राख्न दिँदैनन्, मुसलमानै भए पनि नेपाली नाम उनीहरूको बर्मिज नाम राख्नुपर्छ। जस्तो नेपालीहरूको नाम तपाईँले हामीले एउटा नाम मैले कहिले काहीँ सेतोपाटीमा लेख्दा लेख्दै नि हुन्छु, नाम एउटा नाम हुन्छ, हामीले पार्वती देवी भन्यो भने, तर उनको खास नाम चाहिँ मा खिन विङ भन्ने हुन्छ, उनको सिटिजनसिपको नाम चाहिँ त्यस्तो हुन्छ। किन उनीहरूले जम्मैलाई बर्मेलीकरण गर्ने भन्ने उनीहरूको नीति नै त्यो अनुसारै भयो। अनि रोहिङ्ग्यालाई चाहिँ धपाउँदाखेरि आङ सान सुचीलाई के भने, आङ सान सुचीलाई त्यसै पनि आरोप लाग्छ बर्मामा, उनी चाहिँ बर्मेलीभन्दा अरू जात जातिलाई पनि उत्तिकै प्रशंसा गर्छिन्, अरूको पक्षमा पनि लड्छिन्, उनी खास देशभक्ति मान्छे महिला होइनन्, बिहे पनि विदेशसँग गरेकी छिन्, उनको छोराहरू दुईवटा ब्रिटिस छन्, अझै पनि ब्रिटेनमै छन्, उनी ब्रिटिस स्कलरसँग बिहा गरेको हुन्, प्रोफेसरसँग। अनि त्यो आरोप लाग्ने गरे भएर उनलाई अनपपुलर गराउन मिलिट्रीले एउटा एउटा फन्डा गरिरहेको हुन्छ। अहिले चाहिँ उनलाई के भएको छ भने त्यसरी धपाइँदैन, मैले बोलिनँ नि त उनीहरूको पक्षमा भनेपछि म पनि त तिमीहरू जस्तै हुँ नि भने त्यो उनलाई त्यो फाइदा भएको छ। उता बङ्गलादेशको प्रधानमन्त्री अहिलेको शेख हसिना कि के अरे, शेख हसिना होइन, शेख हसिना, उनलाई के भएको छ भने उनको पनि चुनाव छ अब 2019मा कि 20मा उनको पनि चुनाव छ। उनलाई पनि के बगिम के अरे बेगम खालिदा जिया र शेख हसिना भने, शेख हसिना पनि अहिले होइन जेलमा छन्। अनि उनलाई पनि के भएको छ भने ओहो हेर त म त मुस्लिमको संरक्षणकर्ता हुँ, I'm like a मसिया भएको छन् उनी चाहिँ। त्यही भएर उनलाई पनि विन विन सिचुएसन क्या सबैलाई, मिलिट्रीलाई पनि विन विन सिचुएसन छ, किनभने मिलिट्री अहिले पनि बर्मामा फुल्ली डेमोक्रेटिक गभर्मेन्ट होइन, कन्स्टिट्युसनली संवैधानिक हिसाबले नै 25% पार्लियामेन्टमा मिलिट्री हुनुपर्छ। 2008मा उनीहरूले कन्स्टिट्युसन बनाएका हुन्, त्यो नमानेदेखि मिलिट्री शासनमा जाने भयो। आङ सान सुचीलाई विभिन्न प्रेसर दिएर उनीहरूले त्यसमा मनाएका छन्। तिनवटा मेजर मन्त्रालय सेनासँग छ, गृह मन्त्रालय, रक्षा मन्त्रालय र उनीहरूले बोर्डर गार्ड फोर्स भन्छन् भनेपछि सीमा सुरक्षा बल, सीमा सुरक्षा मन्त्रालय, तिनवटा मन्त्रालय सेनासँग छ। गृह नै भनेपछि देशको चापी नै त्यो गृह नै सँग हुने हो, गृह नै सेनासँग छ। अर्थ मन्त्रालय पनि सेनाको सहमतिमा बनाउनुपर्छ कि मन्त्री चाहिँ, त्यसो अलिअलि अस्टिलो छ। तर उनले सम्झौता गर्दाखेरि के गरेका छन् भने डेमोक्रेसीमा जाने तर बिस्तारै जाने, एकैचोटि गयो भने डेमोक्रेसी हाम्रो देशले धान्न सक्दैन, देश टुक्रिन्छ भन्ने गराएर सेनाकै हातमा छ सबै मन्त्रालयहरू यताउता। अनि अपोजिसन पार्टी फेरि त्यहाँको पनि सेनै हो, फेरि सेनाहरूले भूतपूर्व सेनाहरूले खोलेको एउटा पार्टी छ युपिडिजेसी भन्ने। त्यसो भएपछि मैले त्यहाँ देख्दाखेरि चाहिँ के लाग्छ भने हामी चाहिँ एकदमै भाग्यमानी, असाध्यै भाग्यमानी। प्रेस स्वतन्त्रताको हिसाबले त हाम्रो पञ्चायतकालमा पनि यत्तिको गाह्रो थिएन, त्यहाँ जति अहिले गाह्रो छ त्यो अहिले प्रजातन्त्र आइसकेपछि त्यो चाहिँ हाम्रो कल्चरल्ली नै हामी चाहिँ अलि अरूलाई पनि सहने खालका रहेछौँ क्या। मान्छेहरू चाहिँ अरूलाई सहने खालका हुँदो रहेछन्। म अफगानिस्तानमा पनि गएर काम गर्न पाएको थिएँ एक महिना जति, बिबिसीकै एक प्रोग्राम बनाउने। सहने भन्ने नै हुन्न, एउटाले अर्कोलाई सहने भन्ने नै छैन कि, अर्कोलाई देखेपछि त मार्नुपर्छ काट्नुपर्छ। त्यहीँ बीबीसी मिडिया एक्सनमा एकजना साथी थिए, उनी चाहिँ बुद्धिस्ट रहेछन् उनको हजुरबाउ, तर मुस्लिम भइसक्यो क्या, बाबुहरूको पालादेखि नै मुस्लिम भइसक्यो क्या। त्यो धर्म परिवर्तन गर्ने, अहिले बङ्गलादेशमा हिन्दूहरूको 23% जनसङ्ख्या थियो बङ्गलादेश टुक्रिँदाखेरि अहिले 9%मा झरिसकेको छ। म बङ्गलादेशमा पनि काम गर्न पाएको थिएँ एकछिन। भनेपछि त्यो अरू धर्मलाई सहने भन्ने नै छैन कि, हामी चाहिँ त्यो छौँ। हामी तुलनात्मक रूपमा चाहिँ हामी चाहिँ अरू धर्मलाई पनि त्यस्तो विघ्न घृणा गर्दैनौँ, सहन्छौँ। तर त्यहाँ चाहिँ त्यस्तो देखिएन। मुस्लिम, म त बुद्धिस्ट कन्ट्री भनेपछि 2013मा 15मा होला टाइमले एउटा म्यागजिनमा, टाइम म्यागजिनमा टेरोरिस्ट मङ्क भनेर कभर स्टोरी गरेको थियो कि त्यहाँको एउटा मङ्कको मान्छे बुद्धिस्ट धर्मगुरु मङ्क भिक्षु त टेरोरिस्ट के कभर स्टोरी गरेको कस्तो छ भने ऊ त यस्तो विवादास्पद छ कि फेसबुकै उसले लेखिदिइहाल्छ मुसलमान जातिलाई मार्न पर्छ भनेर, मुसलमानलाई माऱ्यो भने पाप लाग्दैन भनेर। म उता अफगानिस्तान जाँदा एउटा मुल्ला भन्छन् उनीहरूले चाहिँ मुस्लिमहरूले, उसलाई भेटेको थिएँ। अनि मैले सोधेको थिएँ कि तिमीहरूले किन यस्तो आफ्नै मान्छे तिमीहरूको धेरै मर्छन्, एउटा गोरा मार्नु पऱ्यो भने उनीहरू 100 जना जति मर्नुपर्छ बिचरा, त्यो गोराहरू त त्यस्तो सेक्युरिटीमा बसेका छन् कि एउटा विदेशी मार्नु पऱ्यो भने त्यत्रोलाई मारेर एउटा गोरा मार्न भनेर के आदेश दिएर बस्या तपाईँ भनेर मुल्लालाई सोधेको थिएँ मैले। अनि उसले के भन्छ भने ओहो यी त शहीद हुन्, यिनले त के अरे शहीद पनि होइन, उसले त यिनीहरू के पाएको हुन्छ त्यो के जन त्यो यिनीहरू त भगवान्को शरणमा जाने हो, त्यस्तो हुन्छ, मार्नुपर्छ नि।
जन्नत पाउँछ।
दुईजना मार्दाखेरि हाम्रो 10 जना मऱ्यो त केही पनि होइन त्यो त, उनीहरू त ऊ भए यिनीहरू त अनि जेहाद त लडाइँ भयो। अनि किन मार्या त यिनीहरूलाई, हामी जस्तो मान्छेलाई यो गोरालाई किन मार्या त भने मैले, बिचरा शैतानका बच्चा हुन् नि त, उनीहरूले माऱ्यो भने उनीहरूले पनि उन्मुक्ति पाउँछन्, यिनीहरूको बुद्धि नै भएन, यिनीहरूलाई शैतानको बच्चा भए राक्षसको बच्चा भए, राक्षसको बच्चालाई उनीहरूलाई थाहा नै छैन, उनीहरूलाई मार्नुपर्छ नि भगवान्को शरणमा पुर्याउन भन्छ फेरि। त्यही छ त्यहाँ बुद्धिस्ट उसमा हेर्नुहोस्। अनि ठुलो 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 म्यानमारमा ठुलो ठुलो होर्डिङ बोर्ड, मैले फोटो छ तपाईँलाई देखाउने हो भने होर्डिङ बोर्ड लेखेर Muslims are absolutely prohibited in this area. मुस्लिमलाई उनीहरूले हे गरेर भन्ने शब्द छ कला भन्छन्, कला भने कालो मान्छे, म मुस्लिम जस्तो देखिन्छु त्यहाँ, मलाई चाहिँ उनीहरूले मुस्लिम मान्छन्, किनभने हाम्रो फेसमा चाहिँ मुस्लिम जस्तो छ, उनीहरूको छैन, मङ्गोलियन अब नेत्रजीको भएन होइन, अरू हामीलाई चाहिँ मुस्लिम मान्छन् हामी गयौँ भने
रोहिङ्ग्या।
उसलाई त अनि मलाई नि मुस्लिम भन्छन्। अनि त्यो बोर्ड नै देखिन्छ भने, बोर्डमै लेखाएको छ भने मुस्लिम कला, उनीहरूको भाषामा कला मतिबु के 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 छ। अनि म त कहिले कहिले त्यस्ता ठाउँ गएर फोटो नि खिच्छु।
त्यहाँ मेन द्वन्द्व भनेको त त्यसमै धार्मिक द्वन्द्व हो कि जातीय द्वन्द्व हो?
जातीय धार्मिक द्वन्द्व त तिम्रो सिर्फ त्यो मुसलमानहरूसँग रोहिन्जाहरूसँग मात्रै, त्यहाँ आफ्नोहरू त जातीय द्वन्द्व, किनभने मोन जाति छ, हाम्रो तामसालिङ बर्मेलीहरूलाई देश बर्मा त यस्तो के बर्मा भन्ने देशको नाम नै
धार्मिक हो। तिनीहरू चाहिँ बर्मेलीहरू नै हो।
पछि युनिफाइड
पछि बर्मा भन्ने देश त बर्मेलीहरू बस्ने चाहिँ बर्मा भए, अरू बस्ने साना साना देशलाई पनि त्यसमा गाभिएको छ क्या, युनियन अफ म्यानमार भन्छ।
युनियन अफ म्यानमार।
त्यो गाभिन देश भने कचिन भन्ने छ, कचिन जाति छ, चिन भन्ने जाति छ एउटा, अर्को मोन भन्ने छ, अर्को सान भन्ने जाति छ, तिनीहरूको भित्र फेरि सब जातिहरू छन्। अनि त्यसले गर्दा त्यसको सङ्घर्ष हो क्या खास।
मुस्लिमहरूको चाहिँ कति पपुलेसन चाहिँ कति हो?
मुस्लिमहरूको 3% लेस
तर त्यत्रो ठुलो विवाद छ, त्यत्रो ठुलो द्वन्द्व छ त नि।
छ नि, मुस्लिमहरू फेरि अलिक कट्टर हुन्छन्, अनि सुँगुर खान्न भनेर उनीहरू सबभन्दा रिस उठ्ने बुद्धिस्ट। मेरो जम्मै टिममा, हाम्रो टिममा एकजना मात्रै मुस्लिम हुनुहुन्छ, अरू सबै बौद्ध मार्गी हुन्। उनीहरू रिसै उठ्छ मलाई साले सुँगुर खान्न भनेर। उनीहरू त्यति सचेत पनि छैनन् के शब्द युज गर्नुहुन्छ कसो गर्नुहुन्न भन्ने कुरा। अनि
यसमा दुईवटा सम्प्रदाय हुन्छ, एउटा सिया र सुन्नी।
हजुर दुइटै छन्, सिआर सुन्नी दुइटै छन्, दुइटै छन्, दुइटै छन्।
त्यहाँका चाहिँ कुन सिया सुन्नी दुइटै। सबभन्दा कट्टर चाहिँ हाम्रो सिया।
मलाई त्यस्तो ज्ञान छैन फेरि, त्यति धेरै ज्ञान छैन।
त्यो सिया हो।
अनि
बुद्धिस्ट भनेपछि त अलि त्यस्तो खालको नहुनुपर्ने भन्ने हाम्रो
त्यही त हाम्रो कन्सेप्ट त्यही चकित पर्छु त नि म। बुद्धिस्टहरू पनि त्यति हिंस्रक हुन्छन् मैले चिताएको थिइनँ। धर्मले अन्ध गराएपछि श्रीलङ्कामा पनि त्यत्रो भयो नि, तमिलहरू त्यत्रो, तर त्यो चाहिँ अचम्मै लाग्छ मलाई।
हुन त श्रीलङ्कामा पनि छ त्यस्तो होइन, श्रीलङ्कामा पनि त अब तमिलहरूलाई गरेकै हो।
म पनि गएँ भने आफ्नो सुरक्षाको लागि केही उपायहरू अप्नाउनुपर्छ। एउटा चाहिँ अब बुद्धिस्टहरूलाई त्यो कुरो थाहा छैन, तर जम्मै हिन्दूहरूलाई के भन्छ भने टिका लगायो भने कम्तीमा मुस्लिम होइन भने थाहा पाउँछन् र तिमीलाई आक्रमण हुँदैन भनेर भन्छन्। अर्को हातमा धागो बाँध्यो भने यो चाहिँ मुस्लिम होइन भने थाहा पाउँछन्, तिमीलाई आक्रमण हुँदैन भन्छन्। म चाहिँ धागो चाहिँ अहिलेसम्म लगाएको छैन, जम्मा एकचोटि एकचोटि अलिक अलिक बढी खतरै एरियामा जानु पऱ्यो लाएँ, टिका पनि लगाएको छैन। तर मेरो टिमका साथीहरूलाई चाहिँ केही भयो भने मलाई खबर गर है, अलिक अलिक उ गर्नुपर्छ भनेर चाहिँ भनिरहेको हुन्छु। अनि त्यहाँ म जहिले जाँदाखेरि पनि बुद्धिस्ट हामी काम गर्न पऱ्यो भने पनि पहिला बुद्धिस्ट मङ्क कहाँ गएर उसलाई खुसी बनाएपछि मात्रै काम गर्न सक्छौँ। अफगानिस्तानमा मुल्लालाई नै खुसी गर्नुपर्छ, त्यहाँ चाहिँ बुद्धिस्ट मङ्कलाई हाम्रो जस्तो ठ्याक्क जाने सासवाल गर्न आएको मान्छे ओ पुलिसले पनि सहयोग गर्ने, मिलिट्रीले सहयोग गर्ने, अनि हामीलाई त सासवाल गर्न आएको भने त्यो मिलिट्रीको मेजरले पनि बोलाएर कहिलेकाहीँ हो ल बेलुका बसौँ भनेर भोज खुवाउँथ्यो। छुट्टै यहाँ त कस्तो इज्जत थियो नि बीबीसीको, त्यहाँ बीबीसी फेरि सबभन्दा हेट मिडिया हो। उनीहरूले के भन्छ यो बीबीसीले उचालायो रोहिन्जालाई भन्छन्। 2005 अगाडि त उनीहरूको टिभीमा एड आउँथ्यो अरे, रेडियोमा एड आउँथ्यो अरे, बीबीसी सुन्नुहुन्न, बीबीसी सुन्यो भने देश टुक्रिन्छ, अनि भोइस अफ अमेरिका सुन्नुहुन्न, भोइस अफ अमेरिकाले हाम्रो जातीय द्वन्द्व बढाउँछ भनेर टिभी पिएससीहरू आउँथ्यो अरे, रेडियो पिएससी, त्यस्तो ठाउँ थियो
अहिले चाहिँ कसरी छिरेछ त त्यसमा त्यस्तो?
बीबीसी। होइन बीबी ओपन अप भएछ अहिले त उनीहरू पनि देखाउनु पर्ने संसारलाई फेरि, हेर है हामी त कहाँ त्यस्तो हौँ त भनेर देखाउनु पऱ्यो नि। तर अहिले हेट चाहिँ पब्लिकबाट हो, बिचरा सरकारबाट पनि, सरकारले त रुझान नरुझाउनु भयो, अहिले त पब्लिकले नै बीबीसी भनेपछि रुझाउनु। कहिले कहिले हामी बोर्ड लुगाउँछौँ, हाम्रो अफिसको बोर्ड हो, एकचोटि लुगाउनु परिसक्यो त्यो आर समूहले कुनै रोहिन्जा विरोधी बौद्धिस्ट मङ्क ग्रुपहरू, त्यहाँ माबाथा भन्ने एउटा मुभमेन्ट छ। माबाथा भनेको प्याट्रियोटिक काइन्ड अफ राष्ट्रवादीहरूको मुभमेन्ट छ, तिनीहरू चाहिँ ल्याएर गर्छन् भनेर बोर्ड पनि लुगाएको छौँ हामीले एकचोटि। अनि नेपालीहरू चाहिँ पहिला त्यहाँ गएको चाहिँ सेनामा गएका हुन्। ब्रिटिसले चाहिँ जब 1850s early 50s होला, म एकदम अङ्ग्रेजी यो सालहरू चाहिँ तिमीले विकासानन्द जस्तो हुन्छ है। अनि त्यो चाहिँ त्यहाँको राजालाई बर्मिज राजा, बर्मिज किङलाई पावर तपाईँहरू जो जो जानुपर्छ गए पनि हुन्छ, तिमीले भनेको छौ नि होइन, अब सबैलाई बस्नुपर्छ भन्ने छैन, तिम्रो फेरि मैले उनी बिगारिदिउँला। ए अनि राजालाई कब्जा गरिसकेपछि बर्मेली सेनाले ब्रिटिस विरुद्ध त्यो के भन्छ म्युटिनी भन्छ, के भन्छ नेपालीमा, त्यो आफ्नै विरुद्ध सङ्घर्ष गर्ने क्या, विद्रोह गर्ने, विद्रोह गरेर त्यो अङ्ग्रेज सेना विरुद्ध विद्रोह गर्छन्।
विद्रोह।
त्यो विद्रोह दबाउन चाहिँ नेपालीहरू लगिएका हुन् सुरुमा गोर्खाहरू। अनि नेपालीहरू गएपछि त्यहाँको त्यो फाँट यति राम्रो खेती हुन्छ, यति राम्रो खेती हुन्छ है, हावापानी पनि हाम्रो जस्तै छ डाँडातिरको तराई, अरू त सम्म भाग जहाँ बर्मेली जाति धेरै छन् त्यहाँ त सम्म छ, एकदम गर्मी छ, अरू चाहिँ हाम्रो जस्तै छ। अनि त्यसरी जाने नेपाली चाहिँ त्यहाँ बस्न थाले। अनि हावापानी राम्रो, एकदम बाली एकदम राम्रो हुने, हाम्रो त धान खान एकदम गाह्रो हो नि त हामी नेपालीलाई त, पाहाडमा त हाम्रो त 2 मुरी धान पनि कति ए 20 मुरीको छ भन्ने गफ लाउने त्यस्तो हो नि त। अनि त्यहाँ खेती राम्रो हुने। अनि त्यसपछि नेपालीहरू त्यहाँ जो गए उनीहरूले चाहिँ यहाँबाट फेरि काम आफ्नो काम गर्नेहरू तिमीहरू आऊ यहीँ बसौँ, त्यहाँ जति पनि जो पनि बस्न पाएँ खेती बनफरानी गरेर खोरिया फाँडेर। अनि अब एउटा बाहुन गयो भने उसलाई फेरि कपडा सिलाउन दमाई चाहियो, उसले दमाई पनि ल्यायो, अर्को हतियार बनाउनु पऱ्यो उसले काहीँ पनि ल्यायो, त्यसरी गएका हुन् क्या सबै नेपालीहरू लाएर। एकचोटि चाहिँ लगभग 2 लाखभन्दा माथि त कहिले पनि पुगेन भन्छन्, जसले त्यहाँ अलि रिसर्च गर्नेहरूले 3 लाख जति पुग्यो होला नि भनिन्छ। त्योभन्दा पहिला चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने चरण, पृथ्वीनारायण शाह अथवा उनको छोराहरूले एकीकरण गर्ने चरणमै पूर्वतिरका राई लिम्बीहरू चाहिँ अलिअलि पुगेका रहेछन् फेरि धेरै अगाडि। अहिले चाहिँ उनीहरूको नामो निशाना भेटिन, उनीहरू जम्मै बर्मिजै भइसके, भाषै उनीहरू नेपाली छैन, केही पनि छैन, उनीहरू भेट्नै गाह्रो छ। अर्को त्यो पछाडि गएकाहरू चाहिँ कोही कोही अझै पनि नेपाली बोल्छ, अहिले त धेरै नै बोल्छन् तिनीहरू चाहिँ पछाडि गएकाहरू चाहिँ। त्यसरी तिनीहरू लगाएका चाहिँ धेरै पहाडी बस्तीमा बसेका छन्। र बर्मामा त्यही बेलामा रेलवेजहरू बनाउने, रेलवे लिकहरू, अनि त्यसपछि खानीहरूमा फलाम खानीमा काम गर्ने, त्यस्तोमा काम गर्न थालेका रहेछन् कि नेपालीहरू। अनि गएपछि त्यहीँ बस्ने, त्यही गर्दा गर्दै त्यहीँ बिहे गारी भए, एकअर्काको बसे, त्यहीँ घरजम गरे, त्यहीँ बसे। 1945मा चाहिँ जापानले, 43मा जापानले चाहिँ बर्मामाथि आक्रमण गर्यो, अङ्ग्रेजीमाथि आक्रमण गर्यो दोस्रो विश्वयुद्धमा। त्यो आक्रमण गर्दाखेरि धेरै नेपालीहरू आएको बस्तीमा आक्रमण गरिरहेको छ। बिजोग चालले त्यो तपाईँले कतिले त्यो इन्द्रबहादुर राईको एउटा कथा छ, जोगमाया एक्लै
जयमाया जयमाया लेखा पनि आइपुग्यो।
लेखामा जगमाया जग एक्लै आइपुग्यो नि के भनिन्छ, त्यो पढ्नुभयो भने त्यसमा अलिअलि छ लेखापानी आयो भने। अनि त्यो एकदमै यति दुःख पाएको, यति दुःख पाएको नेपालीहरू त्यो बमले हानिदिएर लगभग 3 महिनासम्म हिँडेको हिँडै गर्नुपर्ने, जङ्गलको बाटो, भिर पाएको बाटो, जम्मै आफ्नो त बच्चाहरू किन मरेनन् भनेर मान्छेहरूले आफ्नो बच्चालाई मार्न पर्ने क्या, हिँड्नु आफै बिरामी छु, 3 महिनासम्म जङ्गलको बाटोमा खानेकुरा केही छैन, केही छैन, त्यसरी भागेर आएका छन् क्या नेपालीहरू। त्यो भयो 1945-46 को। तिनीहरू चाहिँ धेरै इन्डियातिर असमतिर गए, कोही कोही नेपालमा उनीहरू नेपाल आए। अर्का थरी चाहिँ 1963मा चाहिँ सेनाले पुरै शासन लियो। सेनाले शासन मात्रै लिएन, सेनाले राष्ट्रियकरण गर्यो सम्पत्ति सबै, जसको जे सम्पत्ति हो तिम्रो व्यक्तिगत सम्पत्ति होइन भन्यो। त्यो हुँदाखेरि चाहिँ नेपालीहरू अलिअलि पैसा कमाएका नेपालीहरू, दोकान गर्ने नेपालीहरू, धेरै चाहिँ भारतीयहरू, अनि तिनीहरू चाहिँ अब यहाँ त बस्न सक्ने, दिनभरि दोकानमा बस्यो, अनि पैसा बुन्ने बेला चाहिँ आर्मी आउँछ, अब बेच्यो आर्मी लिएर गएको पैसा सैनिकले। अनि त्यस्तो भएपछि अब यो बसेर काम छैन भनेर त्यतिखेर आउने, जस्तै तपाईँले अघि भन्नुभयो नि त्यो नेउपानेहरू, धनी मान्छेहरू आफ्नो त्यतिखेर आउने चाहिँ अलिक धनी मान्छेहरू हुन्। अनि कोही कोही त्यतिखेर जम्मै फर्किन चाहेका हुन्, त्यतिखेर फर्किन नसकेकाहरू मात्रै रहेका हुन् त्यहाँ, कि गाउँमा बसेर थाहा नपाएर कि चाहिँ राजधानीसम्म जान नसकेर, त्यसरी रङ्गुन थियो राजधानी, रङ्गुनसम्म जान नसकेर, याङ्गुनसम्म जान नसकेर त्यसरी बसेका नेपालीहरू मात्रै रहेका हुन्। अहिले चाहिँ लगभग 80-90 हजार नेपालीहरू छन्, तिनीहरू कति थाइल्यान्ड पनि बसाइ सरेका छन्। फेरि अल्पमत भएर बाँच्नु कति गाह्रो हुन्छ भन्ने कुरो जहाँ पनि देखिन्छ। यो अब यहाँ मात्रै होइन, म्यानमारमा मात्रै होइन, म्यानमार त्यसै पनि सैनिकले चलाएको देश हो। त्यही भएर मैले यहाँ जस्तै अब मधेसी भएर बाँच्नु कति गाह्रो होला काठमाडौँमा, मधेसमा गएर एउटा नेवारलाई बाँच्नु कति गाह्रो भयो होला होइन। त्यो चाहिँ जहाँ पनि हुँदो रहेछ क्या, अल्पमत भएर बाँच्नु नि एकदम कठिन कुरा हो भन्ने कुरा त्यहाँबाट देखिन्छ। कहाँ पत्रकारिता कुरो गर्न अर्कोतिर गएको कुरो।
यो पनि।
ठिक हो, यो कुरो गर्नुपर्ने चाहिँ यो हो कि मात्र हेर्दा त।